नमस्कार, म तपाईहरुको मनको आवाज राजन नेपाल। यति बेला भने बुलन्द आवाज अनलाइन टेलिभिजनको प्रस्तुतिमा रहेको विशेष लाइभ कार्यक्रमबाट तपाईहरुसँग प्रत्यक्ष रूपमा एक विशेष प्रतिभावान व्यक्तिलाई लिएर आज पनि सोही समयमा उपस्थित भएको छु। आजका विशेष अतिथि हुनुहुन्छ आदरणीय व्यक्तित्व प्राध्यापक तथा कवि शिब त्रिपाठी सर। उहाँलाई हामीले बुलन्द आवाज कार्यक्रमले निम्ता दिएको छ। यसै बीचमा व्यवसायमा आज उहाँसँग उहाँले बिताएका ती अदम्य यात्राहरू र उहाँले भोग्नुभएका विशेष कुराहरूलाई अझ भनौँ उहाँका ती सुमधुर आवाजबाट गुन्जिएका कविताहरू पनि सँग प्रसङ्ग सहित नै आज हामी सुन्नेछौँ। आज तपाईँहरूसँग उहाँसँगको विशेष अन्तर्वार्ता गर्नेछौँ प्रविधिले साथ दिएसम्म। यति भन्दै व्यवसायमा मैले आदरणीय व्यक्तित्व शिब त्रिपाठी सर यानि कि प्राध्यापक तथा कवि शिब त्रिपाठी सरलाई कार्यक्रममा उपस्थित भइसकेको देखेको छु। आशा गरौँ कि म उहाँलाई जोड्नमा सफल हुनेछु। यति बेला मैले उहाँलाई व्यवसायमा हेरौँ कि हामी कतिसम्म सफल हुन्छौँ। आशा गरौँ कि म उहाँलाई जोड्न सफल हुनेछु। एडिङ भनेर भनिरहेको छ। सर नमस्कार,
नमस्कार राजन सर,
नमस्कार राजन सर,
मेरो आवाज सुन्नु भएको छ? स्वागत छ यहाँलाई।
एकदमै राम्रो सुनिराखेको छ, धन्यवाद।
एकदमै राम्रो सुनिराखेको छ।
हजुर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धेरै ढिला नगरिकन म आज एकदमै खुसी छु। आज एउटा कवि मनलाई कार्यक्रममा ल्याउन पाउँदा र कवि मनका आवाजहरू सुनिरहन पाउँदा एकदमै गौरवान्वित भएको छु। धेरै समय नलिकन तपाईँको जन्म, बाल्यकाल, शिक्षा र युवा अवस्था हुँदै आजका बसाइका बारेमा केही बताइदिनुहोस् सर।
यादमा तिम्रै
यादमा तिम्रै
मर्न मजा छ,
मर्न मजा छ,
कल्पना तिम्रै
कल्पना तिम्रै
गर्न मजा छ,
गर्न मजा छ,
जिन्दगी छोटै हुन्छ त के भो,
जिन्दगी छोटै हुन्छ त के भो,
नाममा तिम्रै मर्न मजा छ, नाममा तिम्रै मर्न मजा छ।
नाममा तिम्रै मर्न मजा छ, नाममा तिम्रै मर्न मजा छ।
म शिब त्रिपाठी, मेरो घर नेपाल पोखरा हेम्जा।
म शिब त्रिपाठी, मेरो घर नेपाल पोखरा हेम्जा।
म पेसाले प्राध्यापक हुँ।
म पेसाले प्राध्यापक हुँ।
थोरै लेख्छु, धेरै वाचन गर्न मन पराउँछु।
थोरै लेख्छु, धेरै वाचन गर्न मन पराउँछु।
वाचन मेरो अत्यन्तै महत्त्वपूर्ण सोख हो।
वाचन मेरो अत्यन्तै महत्त्वपूर्ण सोख हो।
यति बेलाको बसाइमा भने प्राध्यापक तथा कवि शिब त्रिपाठी सर हाम्रो माझमा आइपुगिसक्नु भएको छ। उहाँले कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ। विशेष आफ्नो रचनाको साथमा कार्यक्रमको ढोका उगारिसक्नु भएको छ। आजको यो बसाइमा यहाँ तपाईँले उहाँका वाचन र उहाँका ती मिठा आवाजहरूलाई सुन्नुहुनेछ। यो बसाइमा भने यति बेला नमन सर भन्दै नवराज सुवेदी सर आइपुग्नु भएको छ भने हार्दिक नमस्कार सर भन्दै शिव दाजुलाई पनि नमस्कार भन्दै आदरणीय कवि व्यक्तित्व हिरा सर पनि आइपुगिसक्नु भएको छ। हिरा भट्ट सर, आवाज इको आएको छ भनेपछि आवाज कताको इको आयो? सायद मैले ब्लुटुथ अफ गर्नुपर्ने हो। हजुर, अब यति बेला भने हाम्रा आवाजहरू कस्तो सुनिएको छ, आवाजका बारेमा जानकारी दिनुभए आभारी हुने थियौँ।
मेरो आवाज
मैले ब्लुटुथ अफ गरेको छु, कस्तो छ आवाज? सही, हामीलाई आवाजका बारेमा जानकारी दिनु होला, त्यसपछि हामी फेरि कार्यक्रममा अगाडि बढ्नेछौँ। यहाँ तमाम मनहरू अहिले कस्तो छ?
अहिले ठिक छ, अहिले ठिक छ, इको आएको छैन।
अहिले ठिक छ भनेपछि हामीले ब्लुटुथ हटाएपछि ठिक हुने रहेछ। अब भने सर, तपाईँले अहिलेसम्म कुन कुन सङ्घ वा संस्थाहरूमा रहेर काम गर्नुभयो या अहिले काम गर्दै हुनुहुन्छ, त्यसका बारेमा थोरै बताइदिनुहोस् अनि अगाडि बढौँ।
मैले विशेष त काम गर्ने त शैक्षिक संस्थाहरू नै हुन्। म प्राध्यापक भएको नाताले म क्याम्पसमा पढाउँछु।
हजुर हजुर
म टफेल, स्याट, आइल्सको इन्स्ट्रक्टर पनि हुँ। मैले केही समय केही सामाजिक संस्थाहरूमा पनि काम गरेँ। म लायन्सको पनि कुनै समयमा अध्यक्ष भएर काम गरेको थिएँ, लायन्स क्लब अफ
हजुर। सरी, हजुरलाई एकपल्ट रोक्न चाहेँ। शिव दाजुको तर्फबाट इको आवाज आयो भन्नुभयो, अहिले आएको छ सर? अहिले आवाज अहिले ठिक छ। ओके सरी, ठिक छ, सुरुवात गर्नुहोस्। ठिक छ हजुर, के गर्ने आवाज चाहिँ?
साथसाथै म यति बेला, हजुर, यति बेला म केही साहित्यिक संस्थाहरूमा पनि संलग्न छु।
हजुर
मेरो वाचन को यात्रा सुरुवात भइसकेपछि म हेम्जा स्थित, मेरो गाउँ स्थित दुईवटा संस्थाहरू हेम्जा साहित्य प्रतिष्ठान र मुकुन्द शरण वाङ्मय परिषदमा पनि सक्रिय छु र विशेष गरी मुकुन्द शरण वाङ्मय परिषदको म कोषाध्यक्ष पनि हुँ।
हजुर।
यति बेलाको बसाइमा भने यहाँ अहिले भने आवाज ठिक आएको छ भन्दै हुनुहुन्छ दीपक आजडी नेउपाने सर भने अहिले आवाज ठिक छ भन्दै हुनुहुन्छ हिरा भट्ट सर। अरे तमाम मनहरू यहाँ आइपुगिसक्नु भएको छ। मुरारी घिमिरे सरलाई पनि कार्यक्रम वाचिङ गर्दै गरेको देखिरहेको छ भने तमाम मनहरूले कार्यक्रम हेरिरहनु भएको छ। कतिपय साथीहरूले मलाई म्यासेन्जरमा कार्यक्रममा आउनुभएको भएन भनेर भन्दै हुनुहुन्छ। अहिले मैले म्यासेन्जरमा रिप्लाई भने दिन सकेको छैन, यसको लागि क्षमा माग्न चाहेँ। यति बेलाको बसाइमा भने सरलाई अर्को प्रश्नको रूपमा राख्न चाहे, तपाईँको साहित्य यात्राको सुरुवात कहिलेबाट भयो अनि तपाईँ कस्ता खाले साहित्यिक गतिविधिमा कलम चलाउन वा वाचन गर्न मन पराउनुहुन्छ? अनि मलाई लागेको थोरै जिज्ञासा, कतै तपाईँको साहित्य यात्रामा आउन अलिकति ढिला भएको त होइन, के हो सर? थोरै स्पष्ट पारिदिनु सर।
हजुर, रमाइलो प्रश्न गर्नुभयो सर। मेरो साहित्यिक यात्रा लामो छैन।
हजुर
म 1-1.5 वर्ष 2 वर्ष अघिदेखि मात्रै साहित्यमा लागेको जस्तो लाग्छ।
हजुर
यद्यपि रुचि चाहिँ सानैदेखि नभएको होइन, कविता पढ्ने, सुन्ने, कविताहरू खोज्दै गर्ने, इभन कवितामा अन्ताक्षरी खेल्ने सोख पनि मसँग धेरै पहिलादेखि नै थियो।
हजुर
तर अघि देखिने गरी म साहित्यमा लागेको वाचन यात्रा मार्फत हो।
हजुर
त्यसको झन्डै झन्डै 1.25 वर्ष मात्रै भएको छ। र मैले अघि पनि भने, म लेख्नभन्दा पनि वाचन गर्न र वाचन मार्फत आदरणीय कवि सर्जकज्यूहरूको सम्मान गर्न मलाई असाध्यै मन लाग्छ। र म थोरै लेख्छु, त्यो पनि गजल जस्ता देखिने र केही मुक्तकहरूमा मात्रै मेरो कलम अहिले चलेको छ। र मेरो कलमभन्दा पनि अब मुख अथवा जिब्रो चल्छ भन्नु पर्यो। म वाचन अत्यन्त रुचाउँछु।
हजुर हजुर हजुर। आजको यस बसाइमा एकदमै रमाइलो हुनेछ र आज कविवरलाई बोलाइसकेपछि आज कविता सुन्नु नै पर्छ। एउटा रचनातर्फ लागौँ सर, अनि त्यसपछि फेरि अगाडि बढाउँला। यहाँ तमाम मनहरू जोडिनु भएको छ। यहाँ श्रीकृष्ण अधिकारी सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखेको छु भने मुरारी घिमिरे सर भन्दै हुनुहुन्छ नमस्कार सबैको साहित्यिक मनहरूमा साहित्यिक नमन भन्दै हुनुहुन्छ। सर आज विशेष रमाइलो हुँदैछ। अब एउटा रचनामा
हुन्छ, म छन्दमा वाचन गर्न रुचाउन चाहन्छु, रुचाउँछु बढी।
बिल्कुलै एकदम।
यसकारण मैले छन्द कवितालाई यसो त म सबै खाले साहित्यलाई सम्मान गर्छु, काव्य सबैलाई सम्मान गर्छु, गद्य पनि कविता हुन्, प्रविधि मात्रै फरक हो।
हजुर
तर मिठासपूर्ण रूपले छन्द कवितालाई वाचन गर्न पाइने भएको कारणले मेरो बढी रुचि लागेको हो। र मसँग यति बेला छन्दको महिमा सम्बन्धी एउटा कविता छ, जुन मेरो आफ्नो होइन, मैले भनिहालेँ, मेरो आदरणीय मित्र कृष्ण शरण उपाध्यायजीको कविता छ, छन्दको महिमामा छ। त्यो छन्दको महिमा कस्तो छ, छन्द किन महत्त्वपूर्ण छ, छन्द किन मिठासपूर्ण छ भन्ने उहाँले चाहिँ उल्लेख गर्नुभएको छ।
हजुर
निकै एकदमै सुन्दर कविता छ। म यो स्रग्विणी छन्दमा छन्दको महिमा मबाट मैले सुरु गर्न चाहेँ।
पक्कै पनि, पक्कै पनि।
छन्द हो सृष्टिको चेतनाको लय, छन्दा सुन्दा सबै बन्दछन् तन्मय।
त्यो
छन्द श्रृङ्गार हो, छन्द हो भूषण, छन्दले भावको गर्छ सम्प्रेषण। छन्दमा व्यास वाल्मीकि जस्ता कवि लेख्दथे छन्दमै माघया भारवी। छन्द हो साधना, छन्द आराधना, छन्दमै काव्यको खुल्छ सम्भावना। भानुमोतीहरू छन्दमै लेख्दथे, काव्य ओजस्विता छन्दमै देख्दथे। काव्यका उच्च स्रष्टालले वाहरू छन्दकै यज्ञमा बन्न पुग्थे चरु। काल जित्ने सयौं पश्चिमेली कवि सिर्जनाले बनाए अनौठो छवि। छन्दमै सिर्जिए मृत्यु नाघी गए, विश्वमै गर्विलो कीर्ति राखी गए। छन्दकै पक्षमा काव्यशास्त्री दल, छन्द चाहिन्छ भन्छन् अरिस्टोटल। छन्द हो भावना को सुधा सौरभ, छन्दमै काव्य बन्ने मिठो गौरव। पूर्वका ज्ञान विज्ञान छन् छन्दमा, मानवी सभ्यता सान छन् छन्दमा। छन्दमा अङ्क विद्या कला व्यक्त छन्, छन्दले हीन काव्यादि नै त्यक्त छन्। छन्दमा वेद गीता पुराणादि छन्, छन्दमै मन्त्र छन् या कुरानादि छन्, छन्द छाडेर छाडिन्न कहिले पनि, छन्द मारेर मारिन्न कहिले पनि। छन्द प्यारो छ ती बाल गोपालमा, छन्द नै बग्छ सङ्गीतको तालमा, चिरबिराएर बोल छन्चरी छन्दमा, भाव गम्भीर खोल छन्चरी छन्दमा, छन्दमै फुल्छन् वाटिकामा तीतरू, छन्दमै फुल्दछन् जुन ताराहरू, मौनता भित्रको चेतना छन्द हो, विश्वको मूल संवेदना छन्द हो, विश्वको मूल संवेदना छन्द हो, विश्वको मूल संवेदना छन्द हो। सलाम छन्दलाई, सलाम छन्द साहित्यलाई।
ओहो, साह्रै मार्मिक, एकदमै मिठो। अब प्रस्तुतिको बारेमा त मैले कमेन्ट गर्नु सायदै नहोला। यहाँनिर भने यो बसाइमा धेरै कमेन्टहरू आएको छ, मैले कमेन्ट पनि पढ्नुपर्ने हुन्छ। नमस्ते सर, वाचिङ फ्रम कुवेत भन्नुभएको छ रामु कार्की सरले भने, राम सर आज मौका मिल्यो म पनि छु हाई भन्दै हुनुहुन्छ श्रीकृष्ण अधिकारी सर भने। यहाँ कृष्ण शरण उपाध्याय दाजुको उत्कृष्ट रचना, दाजुको बेजोड कला भनेर भन्नुभएको छ भने यहाँ तमाम अन्य मनहरू जोडिनु भएको छ। सम्पूर्णलाई स्वागत गर्दै तपाईँ भने यति बेला हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन र आज हाम्रा साथमा हुनुहुन्छ विशेष अतिथि प्राध्यापक तथा कवि शिब त्रिपाठी सर। सर, यहाँलाई अर्को प्रश्नको रूपमा, यति बेला तपाईँ एउटा कलेजको प्रोफेसर भएर, त्यो पनि अङ्ग्रेजी विषयको प्रोफेसर भएर अध्यापन गराइरहनु भएको छ यो पेसामा भने, अर्कोतिर यता सामाजिक सञ्जालतिर साहित्यमा धुम मचाउनु भएको छ आफ्नो जादुमय वाचनले। यो कसरी सम्भव भयो सर? म एकदम यसमा चाहिँ एकदमै कन्फ्युज छु, कता जाउँ कता भएको छ, मनमा धेरै खुल्दुली चलिरहेको छ।
रमाइलो प्रश्न राजन सर।
हजुर हजुर
यसो त अङ्ग्रेजी भाषामा एक किसिमको विशेषज्ञता मैले पछि हासिल गरेको हुँ। पहिला म नेपालीकै विद्यार्थी हुँ, स्कुलमा म नेपाली नै पढ्थेँ र मलाई सानैदेखि कविताहरू असाध्यै मन पर्थ्यो र हामी कक्षा 4, 5, 6 मा पढ्दाखेरि कविताहरू यति रुचाउँथ्यौँ कि हामी कवितामा अन्ताक्षरी पनि खेल्ने गर्थ्यौँ।
हजुर
त्यो कविताप्रतिको मोह, कविता वाचनप्रतिको मोह, कविता वाचन गर्ने चिज हो भन्ने त मलाई सानैदेखि नै थाहा थियो, त्यो लागिरहेको थियो।
हजुर हजुर
र पछि म एकचोटि विज्ञान, पछि म अङ्ग्रेजीको विद्यार्थी बने र अङ्ग्रेजीमा पनि म साहित्यको विद्यार्थी थिएँ। यसकारण साहित्यसँग टाढा त हुने कुरा नै भएन। तर पनि अङ्ग्रेजी मैले प्रयोग गर्ने भाषा हो, तर मैले माया र सम्मान गर्ने भाषा नेपाली नै हो।
हजुर
यसकारण चाहिँ मलाई नेपाली सर्जकहरू मनपर्छ र नेपाली कविताको मिठास चाहिँ हामीले लिन हामीलाई सजिलो हुन्छ। म अङ्ग्रेजीको विद्यार्थी हुँ, अङ्ग्रेजी कविता पढ्छु, तर त्यो टेस्ट चाहिँ मैले ग्रास्प गर्न कम सक्छु। तर नेपाली साहित्यमा भएका सुन्दर छन्दका कविताहरूले मलाई अत्यन्त आनन्दित तुल्याउँछन् र त्यो सानैदेखिको एक किसिमको चाह मोह हो।
हजुर। मलाई थाहा छ आज म प्रोफेसर शिब त्रिपाठी सरसँग कुराकानी गर्दैछु, मैले धेरै प्रश्न गर्न सक्दिनँ, मलाई पक्कै थाहा छ यो विषयमा, मैले भुल्नु हुँदैन। तर यति बेला भने शिब त्रिपाठी सरलाई आफूलाई, तपाईँ आफू चाहिँ आफूलाई प्रोफेसर हुँ भनेर भन्न या प्रोफेसर हुँ भनेर भन्न मन पराउनुहुन्छ या एउटा कवि वा वाचक भनेर के भनेर चिनाउन चाहनुहुन्छ, आफूले चिनाउनु पर्यो भने?
अब म त मूलत प्राध्यापकै हुँ, म पढाउँछु, मेरो पेसा पनि त्यही हो। अब प्राध्यापक कवि भन्दा ठिक होला अथवा प्राध्यापक साहित्य अनुरागी भन्दा ठिक होला।
हजुर हजुर।
म धेरै शब्द शिल्पी चाहिँ होइन, तर शब्दलाई चाहिँ म इन्जोय गर्ने खालको मान्छे हुँ।
यानि कि प्राध्यापकबाट आफ्नो यात्रा सुरुवात भएको भएर यसरी भन्नुभयो कि अलि बुझिएन, प्राध्यापक भएपछिको यो होइन?
थोरै हो, पहिला म प्राध्यापकै बने, त्यसपछि नै अब यतातिर लागेको भन्नु पर्यो। यस कारणले चाहिँ म कवि भनिने स्तरमा अझ पुगिसकेका छैन, म वाचक हुँ, कविताको वाचक हुँ।
मलाई थाहा छ आज प्राध्यापक तथा कवि शिब त्रिपाठी सरसँग मलाई थाहा छ म आज धेरै प्रश्न मैले गर्नु हुँदैन, मैले धेरै सोच्नुपर्ने हुन्छ, त्यसैले म धेरै प्रश्न गर्न थालेँ लागिनँ। यति बेलाको बसाइ भने आहा कति मिठो स्वर अनि वाचन शैली उस्तै भन्नुभएको छ मुरारी गुन्डे सरले भने। दाजु नमस्कार भन्दै भावना बिहारी बहिनी पनि आइपुग्नु भएको छ। नमस्कार शिव सर भन्दै सगुन सर आउनु भएको छ भने। नमस्कार साहित्यिक नमदान सर, हजुर साथै आजका अतिथि शिब त्रिपाठी सरलाई पनि भन्दै यहाँ एनके राई म्याम पनि आउनु भएको छ।
यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै अबको बसाइमा भने फेरि अर्को एउटा रचनातिर लागौँ। हजुरलाई सबभन्दा मन परेको, एकदमै मनमा बसेको एउटा वाचन
एकदमै मनमा बसेको
यहाँनिर विशेष सुनायो, एउटा छोटो अङ्ग्रेजी रचना पनि सुनौँ है भन्नुभएको छ आज।
एउटा
ल यो पनि कुरा गर्नुपर्छ, यो
माफ, मसँग त्यो खालको तयारी मेरो भएको छैन, मसँग अङ्ग्रेजी रचना छैन, म सायद त्यसरी पढ्न पनि सक्दिनँ अङ्ग्रेजी।
हजुर
म अङ्ग्रेजी भाषाको विद्यार्थी हुँ, अङ्ग्रेजी भाषाको प्राध्यापक हुँ, अङ्ग्रेजी साहित्य अध्ययन गरेको भए पनि यो म अहिले गर्न सक्दिनँ, मसँग त्यसको कुनै तयारी छैन।
हजुर
मसँग एउटा अलि मैले सबभन्दा पहिला जस्तो नै पढेको एउटा प्रेमिल एउटा रचना छ, अहिले मसँग 4 शेर मात्रै उपलब्ध छन् त्यो रचनाको पनि।
हजुर हजुर
म त्यो मात्रै अहिले यो मेरो भुजङ्ग प्रयातमा मैले आफूले तयार गरेको एउटा सानो प्रेमिल रचना सम्झिरहेछु भन्ने।
एकदमै हजुर एकदम एकदम
म तिम्रा तिनै गीत सम्झिरहेछु, सुनौला तिनै प्रीत सम्झिरहेछु। म तिम्रा तिनै गीत सम्झिरहेछु, सुनौला तिनै प्रीत सम्झिरहेछु। तिमीले र मैले क्रीडा प्रेम जन्य, तिमीले गरेका क्रीडा प्रेम जन्य तथा प्यारकारी त सम्झिरहेछु, सुनौला तिनै प्रीत सम्झिरहेछु। कहाँ थाकियो प्रेम लीला गरेर, कहाँ थाकियो प्रेम लीला गरेर, नमर्ने तिनै धित सम्झिरहेछु। म तिम्रा तिनै गीत सम्झिरहेछु। निशा चाँदनीमा भिजाउन आँचल, निशा चाँदनीमा भिजाउन आँचल, निशा चाँदनीमा भिजाउन आँचल, निशा चाँदनीमा भिजाउन आँचल, झरेका तिनै शीत सम्झिरहेछु। म तिम्रा तिनै गीत सम्झिरहेछु, सुनौला तिनै प्रीत सम्झिरहेछु, सुनौला तिनै प्रीत सम्झिरहेछु। धन्यवाद।
असाध्यै मिठो। अब भनिहालेँ नि, आज हामी यति रचनाहरू सुन्दैछौँ सरको मुहारबाट। यहाँ धेरै भन्दा धेरै कमेन्टहरू पनि आइपुगेको छ। यति बेला मैले भन्न चाहे तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन र म राजन नेपालको साथमा आजका विशेष अतिथि हुनुहुन्छ प्राध्यापक तथा कवि शिब त्रिपाठी सर, र उहाँसँग म गर्दैछु विशेष फलाकुसारी रचना वाचनका साथमा मिठो अनि रमाइलो बसाइ पनि हुँदैछ। तपाईँ सम्पूर्ण उपस्थितलाई यहाँ मैले नमन गर्न चाहेँ। यति बेला आएको बसाइमा पनि शिव सर, अब थोरै निजी प्रश्नतिर जान लागेँ म। थोरै निजी प्रश्न, तपाईँ यति बेला अङ्ग्रेजी विषयका प्रोफेसर हुनुहुन्छ र पढाइरहनु भएको छ।
हजुर,
यसो भनिरहँदा यहाँनिर हाम्रो देशमा आधुनिकीकरणका नाममा अचेलभरि अङ्ग्रेजी भाषालाई अलिक बढी नै स्थान दिने र नेपाली साहित्यलाई अङ्ग्रेजीतिर ढाल्ने एक किसिमको प्रक्रिया चल्दैछ। अझ भनौँ, बच्चाहरूसँग घरमा नेपाली भाषामा बोलिँदैन, उनीहरूलाई अङ्ग्रेजी भाषामा कुराकानी गर्ने पनि चलन छ। यसो भनिरहँदा कतै कहीँ हाम्रो नेपाली भाषा हराउँदै गएको त होइन, के यो समयको माग हो? यसो गर्नु जरुरी छ? मैले विशेषतः तपाईँ अङ्ग्रेजी भाषाको मतलब कि अङ्ग्रेजीको प्रोफेसर भएर यानि कि पढाउँदै गर्नु भएको भएर विशेष यो प्रश्न राखेँ। कसो होला सर, कता जाँदैछ नेपाली साहित्य?
धेरै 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 समसामयिक प्रश्न राजन सर। समयको माग भन्दा पनि यो समयको दबाब हुनसक्छ। धेरै अङ्ग्रेजी माध्यमका विद्यालयहरू यहाँ सञ्चालित छन् त्यसमा, र उच्च शिक्षा अध्ययनको लागि पनि अङ्ग्रेजी माध्यममै प्रयोग गरेका धेरै संस्थाहरू चाहिँ छन्।
हजुर
मलाई लाग्छ अङ्ग्रेजी माध्यमलाई, अङ्ग्रेजी भाषा र विषयलाई अनावश्यक महत्त्व दिएको हो कि जस्तो पनि लाग्छ।
हजुर
विशेष गरी स्कुलहरूमा सबै विषयहरू अङ्ग्रेजी माध्यममा पढाउने, एक विषय मात्रै नेपालीमा पढाइने र विद्यालयमा नेपाली बोल्न विद्यार्थीहरूलाई प्रतिबन्ध लगाउने खालका जुन किसिमका क्रियाकलाप भइराखेका छन् त्यसले नेपाली भाषाको उत्थान र विकास चाहिँ हुन सक्दैन। हामी पनि एउटा अभियन्ताको साथमा लागेका छौँ।
हजुर
नेपालमा अङ्ग्रेजी माध्यम भएका विद्यालयहरूमा पनि सामाजिक शिक्षालाई नेपाली भाषामा पढाइनुपर्छ, सामाजिक शिक्षामा भएका कन्टेन्टहरू नेपाली भाषामै आउनुपर्छ, होइन?
हजुर
मतदानको शब्द इलेक्सन हुन सक्दैन, होइन?
बिल्कुलै।
भोटको शब्द चाहिँ भोट नेपाली शब्द अङ्ग्रेजी पनि हो, तर यस्ता धेरै शब्दहरू छन् जुन चाहिँ नेपालीमा जान्न आवश्यक छ। र अङ्ग्रेजी भाषालाई चाहिँ ठिक छ, अन्तर्राष्ट्रिय भाषा हो, सिक्नुपर्छ, जान्नुपर्छ, आफ्नो ठाउँमा छ, तर अनावश्यक महत्त्व दिनु चाहिँ म न विद्यालयमा ठान्दछु न विश्वविद्यालयमा अथवा अन्य संस्थामा। यद्यपि म स्वयं अङ्ग्रेजी भाषालाई प्रयोग गरेर जीवनयापन गर्ने मान्छे हुँ। त्यो एउटा भाषा हो, प्रचलित भाषा हो, तर माया सम्मान गर्ने सवालमा, प्रयोग गर्ने सवालमा घरमा नितान्त रूपमा नेपाली भाषा प्रयोग गर्नुपर्छ।
हजुर
अझ म त यो पनि भन्छु, घरमा कुनै पनि व्यक्तिहरू मातृभाषा बोल्छन् भने मातृभाषा नै प्रयोग गर्नुपर्छ र सरकारले पनि प्राथमिक शिक्षासम्म मातृभाषामै दिन पाइने भन्ने खालको व्यवस्था पनि गरेको छ। यसकारण यसलाई हामीले सम्मान गर्नुपर्छ। गुणस्तरको नाममा चाहिँ अङ्ग्रेजी भाषा लाद्न कुनै पनि विद्यार्थी समूहमा पाइँदैन, यो मेरो धारणा हो।
हजुर।
यद्यपि अङ्ग्रेजी मेरो आफ्नो विषय हो, प्राध्यापनको विषय हो।
मैले यही आधारमै यो प्रश्न राखेको थिएँ। म प्रश्नबाट म चाहिँ सन्तुष्ट छु। मैले सर्जक दर्शकलाई सोध्न चाहेँ, सरको प्रश्नमा तपाईँहरूको जिज्ञासा छ भने पनि भन्नुहोला। मैले यहाँ जानकारी गराउन चाहेँ, तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन र यति बेला मेरो साथमा हुनुहुन्छ प्राध्यापक तथा कवि शिब त्रिपाठी सर। यो बसाइमा अबको 30 मिनट यानि कि कार्यक्रमको सुरुवातको 30 मिनट मैले मेरा प्रश्नहरू राख्छु अनि 10 मिनटको समय म तपाईँ सर्जक दर्शकको हातमा दिन्छु। तपाईँका मनका जिज्ञासा राख्न सक्नुहुनेछ भने त्यस 10 मिनट पछिको अर्को समयको 15 मिनट भनेको मैले उहाँलाई उहाँको जीवनसँग मेल खाँदै राष्ट्रसँग सरोकारित प्रश्न राख्नेछु। यति बेला भने सर अब फेरि अर्को एउटा रचना सुनौ। गजल सुन्न पाए हुन्थ्यो कि सर? कसो छ, के छ, के तयारी छ, मलाई थोरै बताइदिनु होला। अनि त्यसपछि हामी क्रमशः अगाडि बढ्दै जान्छौँ। आज रचनै सुन्नेछौँ हामी सबभन्दा धेरै चाहिँ।
हुन्छ हुन्छ। एउटा अर्को मलाई सुनाउन मन लाग्यो, अस्ति भर्खर मैले सार्वजनिक पनि गरेको थिएँ, दुरुस्तै भन्ने एउटा गजल छ। मलाई भुजङ्ग प्रयातमा लेख्न बढी मन लाग्छ र भुजङ्ग प्रयातमा मेरो वाचन दखल पनि राम्रो भएको मानिएको छ। म यसलाई पेश गर्न चाहेँ।
हजुर
अघि मैले एक सेर घटाएर मेरो कविता पढेको थिएँ, अब म एक सेर बढाएर, सामान्यतया गजलहरू 5 तले हुने गर्छन्, मैले 6 तले बनाएको छु।
एकदमै
म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। दुरुस्तै मेरो एउटा गजल छ। छ तिम्रो र मेरो कहानी दुरुस्तै, छ सन्ध्या र रात्रि बिहानी दुरुस्तै, छ तिम्रो र मेरो कहानी दुरुस्तै, छ सन्ध्या र रात्रि बिहानी दुरुस्तै।
सरले वाचन।
चिसो हुन्छ उठ्दा सधैँ अश्रुले नै, चिसो हुन्छ उठ्दा सधैँ अश्रुले नै, कठै हेर हाम्रो सिरानी दुरुस्तै, छ सन्ध्या र रात्रि बिहानी दुरुस्तै। तिमी एक्लिएकी म झन फ्याँकिएको, तिमी एक्लिएकी म झन फ्याँकिएको, छ धिक्कार लाग्दो जवानी दुरुस्तै, छ तिम्रो र मेरो कहानी दुरुस्तै। छ सङ्घर्ष मात्र कुनै प्राप्ति छैन, छ सङ्घर्ष मात्र कुनै प्राप्ति छैन, छठेकी र हाम्रो मदानी दुरुस्तै, छ सन्ध्या र रात्रि बिहानी दुरुस्तै। कहाँ बन्न सक्ला जुनी अग्रगामी, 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 छ दर्तानी उस्तै चलानी दुरुस्तै, छ तिम्रो र मेरो कहानी दुरुस्तै।
जसै जल्छ तिम्रो र मेरो चिता त्यो, जसै जल्छ तिम्रो र मेरो चिता त्यो, हुने नै छ पक्का खरानी दुरुस्तै छ तिम्रो र मेरो कहानी दुरुस्तै छ सन्ध्या र रात्रि बिहानी दुरुस्तै।
अति नै मार्मिक, अति नै मार्मिक। यहाँ धेरै वाउ वाउ र मिठो आहा भन्ने धेरै धेरै कमेन्टहरू आएको छ। आहा कति मिठो कविता भन्दै हुनुहुन्छ महेन्द्र खड्का सर भने शिव सरको संवाद भन्दा कविता नै सुन्नु आन्सर भन्दै हुनुहुन्छ। श्रीकृष्ण अधिकारी सर अत्यन्तै मनछुने रचना सर लगायत वाचन शैली उस्तै उत्कृष्ट भन्नुभएको छ। साहित्यिक अभिवादन भन्दै सेवारी पुडासैनी सर पनि आउनु भएको छ। तमाम उहाँहरूको यहाँ उपस्थित भइरहेको छ। मैले जानकारी गराउन चाहे तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन र व्यवसायमा हाम्रो माझ हुनुहुन्छ प्राध्यापक तथा कवि शिब त्रिपाठी सर र म उहाँसँग विशेष अन्तर्वार्ता गर्दैछु। यति बेलाको बसाइमा भने सर भनिन्छ साहित्यकार, कथाकार या कलाकारहरू देशका पथ प्रदर्शक हुन्। तर यसो भनिरहँदा यहाँनिर यो लाइनसँग साँच्चीकै मेल खाने जस्तो वातावरण अहिले भइरहेको देखिँदैन र त्यस्ता खाले रचनाहरू लेखिने या त्यस्ता खाले गीतहरू गाइने या त्यस्ता खाले प्रविधि आइसकेको मानिँदैन। यदि केही गरी आएको खण्डमा पनि त्यसलाई तुरुन्तै ब्यान गरिन्छ या त्यसलाई प्रतिबन्ध लगाइन्छ, त्यसलाई बजारमा आउन दिइँदैन। यसो भनिरहँदा तपाईँलाई मैले सोध्न चाहेको कि हाम्रो नेपाली साहित्य कतातिर जाँदैछ र यसो भइरहनुको पछाडि जिम्मेवार को, तपाईँको विचार?
हो, नेपाली साहित्य पनि अवाञ्छित प्रभावहीन छैन। यहाँ पनि राजनीतिको प्रभाव देखिन थालेको छ।
हजुर
त्यसलाई त अब म कुप्रभाव भन्ने गर्छु। केही अलिकति सरकारलाई, राज्यलाई अथवा व्यवस्थालाई थोरै गाली गरेको जस्तो लाग्ने कुनै पनि रचना आयो भने त्यसलाई चाहिँ कुनै न कुनै बहानामा प्रतिबन्ध वा सोसरहको व्यवहार गर्ने हामीले देखेका छौँ।
हजुर हजुर।
सो राजनीतिले चाहिँ साहित्यमा धेरै प्रभाव पार्न हुँदैन जस्तो लाग्छ। बरु साहित्यले राजनीतिमा प्रभाव पार्नुपर्छ, यसकारण चाहिँ एकदमै स्वतन्त्र भएर लेखकज्यूहरूले, सर्जकज्यूहरूले चाहिँ रचना गर्न पाउनुपर्छ, त्यसको सम्प्रेषण गर्न पाउनुपर्छ। साहित्यमा गाली देखिनु हुँदैन, साहित्यमा व्यङ्ग हुन्छ, त्यो व्यङ्गलाई बुझेर त्यही व्यङ्ग अनुरूप बरु अन्य सबै सरकारले, विशेष त सरकारले अथवा जो जहाँ जहाँ समाजले जहाँ विकृति भएको छ आफूलाई सच्याउने काम चाहिँ गर्नुपर्छ। स्वतन्त्र रूपमा साहित्य र साहित्यकारलाई छोडिनुपर्छ। उहाँको सम्मान, एकअर्काको सम्मान पनि आवश्यक छ साहित्यमा, र अन्य सबै वर्गले, सबै क्षेत्रले साहित्यकारलाई माया, सम्मान र किसिमको फ्रिडम चाहिँ दिनुपर्छ। मेरो धारणा त्यो हो।
एकदमै सठिक जवाब। मलाई थाहा छ सरबाट आज एकदम सर्टकटमा मिठो तड्कावाला जवाब आउनेछ भन्ने मैले पुरा आशा राखेको छु। यसैसँग रहेर सर देशमा मैले फेरि अलिकति शिक्षण पेसातिर नै गएँ। यति बेला हाम्रो देश नेपालमा निजी विद्यालयहरू खुल्ने एक किसिमको सिलसिला छ र अब त यो सिजन पनि आउँदैछ, एडमिसनको सिजन पनि आउँदैछ, गाउँ गाउँसम्म पुगेर उहाँहरू बच्चाहरू लिएर आउने काम गर्नुहुन्छ। यो भनिरहँदा निजी स्कुलका सञ्चालकहरू या निजी स्कुलवालाहरू के भन्छन् भने हामी सरकारी स्कुलका खबरदारी गर्ने व्यक्ति हौँ, हामीले खबरदारी गरिरहेका हुन्छौँ, त्यसै कारणले त राम्रो रिजल्ट आएको छ। यदि हामी भएनौँ भने मन लाग्दी हुन्छ, एक किसिमको उनीहरूले आफ्नो मन लाग्दी काम गर्नेछन् भन्ने किसिमको एक किसिमको उनीहरूको चाहिँ तर्क छ, आफ्नै तर्क छ। यसो भनिरहँदा यो देशमा प्राइभेट वा निजी स्कुलको आवश्यकता छ या छैन, तपाईँ के भन्नुहुन्छ? तपाईँलाई के लाग्छ, यो देशमा निजी स्कुल भएको खण्डमा मात्रै शिक्षा प्रणाली राम्रो हुने हो आफ्नो अनुभवमा?
मेरो त्यो छैन। निश्चय नै निजी संस्थाहरूले शिक्षा क्षेत्रमा राम्रै योगदान, समग्रमा हेर्दाखेरि राम्रै योगदान पुर्याएको देखिन्छ, गुणस्तरीय शिक्षा दिएको पनि देखिन्छ।
हजुर
यद्यपि त्यहाँ केही अघि पनि हामीले भनियो केही विकृतिहरू छन्, केही समस्याहरू छन्, तर यसको अर्थ यो होइन कि राम्रा विद्यार्थीहरू, क्षमतावान विद्यार्थीहरू सरकारी विद्यालयमा छैनन् भन्ने होइन। देखिन्छ कि सरकारी विद्यालयमा अधिकांश जुन अब दूर दराजमा छन् अथवा केन्द्रभन्दा अलि पर छन्, त्यहाँ पढ्ने सरकारी विद्यालयका विद्यार्थीहरूले प्रशस्त वातावरण चाहिँ प्राप्त गर्न सकेका छैनन्, प्रयोगशाला, पुस्तकालय, अन्य खेलकुदका सुविधाहरू प्राप्त गर्न सकेका छैनन्। यसको अर्थ यो होइन कि त्यहाँ भएका विद्यार्थीहरू क्षमताहीन छन्। हामीले डाक्टर बन्ने सवालमा, इन्जिनियर बन्ने, म स्वयं इन्जिनियरिङ क्याम्पसमा पढाउँछु, त्यहाँ चाहिँ सरकारी विद्यालयबाट आएका विद्यार्थीहरू अझ बढी विलक्षण प्रतिभायुक्त प्रतिभाशाली भएको हामीले चाहिँ पाएका छौँ। र सरकारले गरेको छैन र यो देशको शिक्षाको विकास गर्ने जिम्मेवारी सम्पूर्ण हामीले लिएका छौँ, हामीले खबरदारी गरेका छौँ भन्ने चाहिँ त्यो किसिमको मेरो व्यक्तिगत धारणामा चाहिँ किसिमको दम्भ हुन सक्छ। यद्यपि यो सत्य हो कि सरकारी विद्यालयहरूलाई धेरै नै सुधार गर्नुपर्ने आवश्यकता छ र तर प्रशस्त सम्भावना बोकेका र अधिकांश ठुलो वर्गमा पर्ने गरिब अथवा मध्यमवर्गीय क्षेत्रका विद्यार्थीहरूले पढ्ने विद्यालय पनि सरकारी विद्यालय नै हुन्। त्यहाँ चाहिँ सुधारका आवश्यकता छ, तर त्यति हीनता भाव राख्नु मेरो विचारमा उपयुक्त हुन्न जस्तो लाग्छ। साथसाथै म यो के भन्छ प्राइभेट सेक्टरले जुन किसिमको योगदान दिइरहेको छ त्यसलाई पनि म कदर गर्छु, तर एकले अर्कालाई निगेट गरेर, एकले अर्कालाई चाहिँ तल झारेर चाहिँ समग्रमा शैक्षिक विकास बढ्न चाहिँ सक्दैन। दुवैले, संस्थागत विद्यालयले र सार्वजनिक विद्यालयले एकअर्कालाई सम्मान गर्नुपर्छ। सार्वजनिक विद्यालयले पनि आफूलाई सुधार्ने प्रयासमा दत्तचित्त हुनुपर्छ। सरकारको लगानी एकदमै धेरै छ। कुनै कुनै संस्थापकले, एउटा विद्यालयको संस्थापकले मैले यति धेरै पैसा राखेको छु अथवा हाम्रो समूहले, हाम्रो प्याप्सन एनप्याप्सन के के यहाँ के के संस्थाहरू छन्, धेरै लगानी भएको छ, अवश्य भएको छ, तर एउटा विद्यार्थीमा गर्ने लगानी हेर्यो भने सरकारले गरेको लगानी धेरै छ प्रति विद्यार्थी लगानी हेर्नु भने। यसकारण चाहिँ त्यहाँ पनि पैसा खर्च भएको छ, त्यो पनि लगानी हो, त्यसलाई पनि सबैले त्यसलाई उपयोग गरिनु पर्यो। प्रशस्त उपयोग भएको छैन, यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। र म चाहिँ मैले त धेरै विद्यार्थीहरू पढाउँछु र मलाई मेरो अनुभवमा चाहिँ सरकारी विद्यालयबाट आएका विद्यार्थीहरू चाहिँ बढी नै प्रतिभाशाली मैले भेटेको छु। मलाई तिनीहरूको बढी माया लाग्छ।
एकदमै मिठो, मैले सोचे भन्दा पनि धेरै मिठो दिनुभयो जवाफ यहाँले। अब भने म तपाईँलाई अर्को एउटा रचना सुनाउनको लागि आग्रह गरेँ र यस पछाडिसँगै अब भने हामी सर्जक प्रश्न पनि लिनेछौँ। तपाईँसँग केही प्रश्न छन् भने हामीलाई दिनुहोला, त्यसपछि सरसँग म निजी प्रश्न तथा राष्ट्रसँग सरकारी प्रश्नहरू राख्न जानेछु। यो पछाडिमा भने सरबाट एउटा रचना सुनौ।
धन्यवाद। अब म आफू कम सर्जक हुँ, म एकदमै सानो तुच्छ सर्जक हुँ म, र बरु म चाहिँ वाचन गर्न मन पराउँछु विभिन्न कविजीहरूको।
हजुर हजुर
मसँग एउटा कविता छ, मैले हातले भर्खर लेखेको, मैले पढ्दा बरु अलिकति त्रुटि हुन सक्लान्, यो प्रिन्टेड चाहिँ छैन।
हजुर
म अहिले मेरो गृह जिल्लाभन्दा बाहिर भएको कारणले पनि मलाई प्रिन्टेड मेटेरियल पाउन चाहिँ गाह्रो भयो।
हजुर
मेरो अत्यन्तै आदरणीय भाइ, मैले आदरणीय भाइ भन्ने गर्छु, हिरा भट्टज्यू, जो पश्चिम नेपालबाट आउनुभएको र यो नेपाली साहित्यमा अत्यन्तै अत्यन्तै शक्तिशाली, उहाँले हेर्दै पनि हुनुहुन्छ, अत्यन्त शक्तिशाली कवि मान्छु म।
यति बेला कार्यक्रम पनि हेरिरहनु भएको छ, हामीसँगै हुनुहुन्छ, यति बेला उहाँ हामीसँगै हुनुहुन्छ। हजुर,
निकै राम्रोसँग अगाडि आउनु भएको छ, निकै प्रखर।
आक्रामक कवि सर, आक्रामक कवि, बुलन्द आवाजले उहाँलाई आक्रामक नाम दिएको छ, आक्रामक कवि।
हजुर हजुर, त्यसो पनि भन्नुभएको थियो आक्रामक कवि भनेर। धेरै राम्रो छ उहाँको, बहुत खुसी लाग्छ यस्ता कविहरू जुन चाहिँ भर्खरै भर्खरै त्यो पनि छन्द साहित्यमा अगाडि बढ्नु भएको छ। उहाँलाई म हजुरको लोकप्रिय कार्यक्रम, लोकप्रिय टेलिभिजन च्यानल मार्फत हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँको कलम अझ बढी निखारियोस्, अझ बढी बुलन्द बन्दै जाओस् उहाँको कलम। र उहाँले देउता बनाउने मान्छे भन्ने भर्खरै एउटा पोस्ट गर्नुभएको थियो, मैले त्यसलाई पढेर पनि फेसबुकमा हालेको छु। म यो पढ्छु, मैले पढ्दा माफ पाउँ, त्रुटि हुनसक्छ, किनकि यो लेखाइ त्यति अब हतारमा गरेको गर्दैछु। म शार्दुल बिग्री छन्द मेरो आदरणीय भाइ कवि हिरा भट्टको देउता बनाउने मान्छे, यसलाई म वाचन गर्न चाहन्छु। सारा जीवन धातुका कडकडा डल्लाहरूमा मुछी, तातो आरनमा तरक्क पसिना बग्दै गरेको पुछी, जो सम्बन्ध छ हातको र मुखको गाढा बनाइदियो, भान्साभित्र पसे नौ दलित हो भाँडा बनाइदियो। आफै सूक्ष्म छिनो बनी बगरका ढुङ्गा शिलामा पसी, आफ्नै जीवनका सयौं रङहरू भित्ताहरूमा घसी, कैयौं खण्ड समाजका उनी उनी एउटा बनाइदियो, आफू छुन्न कदापि ऊ दलित हो देउता बनाइदियो। छातीभित्र लुकाउँदै गहघडा पुस्दै परेली भला, सारा उत्सव पर्वमा बजिरह्यो आफै बनी मादल, टुक्रा इज्जतका समाज घरका छाम्दै मिलाइदियो, नाङ्गो आँगलियो थियो दलित नाना सिलाइदियो।
सुम्पी छाप समाजको बदनमा सिक्री बनायो कति, आफ्नै जीवनको अमूल्य पसिना बिक्री गरायो कति। आफू मौन बसी सधैँ हृदयमा आरा लगाइरह्यो, धारा छुन्न कदापि ऊ दलित हो धारा लगाइरह्यो। उस्तै रङ्ग परन्तु भेद रहँदा शङ्का रह्यो कागमा, डुल्दै गीत सुसेल दिन्छ बिरहका कोइली चरी बागमा। बग्दा अक्षर छन्दको लहरमा छन्तर्कना तामसी, जाओस् खोज्न समानता र समता मैले चुमेको मसी, जाओस् खोज्न समानता र समता मैले चुमेको मसी। कति राम्रो आग्रह, अन्तमा समानताको आग्रह कवि हिरा भट्टले गर्नुभएको। अगाडि चाहिँ हामी समाजमा भएको विभेदलाई अत्यन्त सुन्दरतम तरिकाले इङ्गित गर्नु।
हजुर, यहाँ कमेन्ट गर्नु भएको छ धेरै। हजुर, यहाँ धेरैभन्दा धेरै कमेन्ट आएको छ। यहाँ कमेन्टहरू पढ्न पनि मलाई गाह्रो भएको छ, आज धेरै नै कमेन्ट आएको छ। सही विषय सर भन्नुहुन्छ श्रीकृष्ण अधिकारी सर भने राष्ट्रिय शिक्षा नीति नै कुरा हेर्नुपर्छ जस्तो लाग्छ भन्दै हुनुहुन्छ शिवरी पुडासैनी सर भने। यहाँ यो ममताको निम्ति म के शब्द लेखौँ दाजु, आभारी छु भन्दै हुनुहुन्छ। नमस्कार हजुर सर भन्दै मिलन थापा सर, मेरो आदरणीय आत्मीय मित्र मिलन सर पनि आउनु भएको छ भने आदरणीय त नभन्नुहोस् न, प्रिय फुच्चे भाइ भन्नुहोस् न भन्नुभएको छ। निकै रमाइलो गर्नुभएको छ आक्रामक कविज्यूले। यहाँ तमाम मनहरू आउनु भएको छ।
म सबैप्रति आभारी छु, कृतज्ञ छु।
यहाँहरू हजुर, यहाँहरू सबैजनालाई स्वागत गर्दै धेरै कमेन्टहरू आएको छ। म कमेन्ट पढ्नेछु, सकेसम्म पढ्नेछु। अब भने सरलाई म निजी प्रश्न तर राष्ट्रसँग सरोकारित या यस प्रश्नले सिधै कसै न कसैलाई टच भएर जाने किसिमको प्रश्नहरू राख्न जाँदैछु, तर एउटा मात्रै जवाब दिनुपर्नेछ है सर। अब भने प्रश्न नम्बर 1 मा छ, तपाईँको जीवनको आदर्श भनेर कसलाई मान्नुहुन्छ? एकजना मात्रै व्यक्ति।
धेरै गाह्रो प्रश्न।
हजुर,
हजुर, बहुत एकदमै गाह्रो प्रश्न यो। मेरो जीवनको आदर्श भनेर मैले तत्काल दिन सक्ने नाम
यद्यपि हजुर सुन्नुहोस् न, यद्यपि सोध्ने काम सरको हो, तर आज म विपरीत गर्दैछु होइन, किनभने
बहुतै। हजुर, म यसलाई यसरी लिन चाहन्छु। म यसलाई यो आदर्श, मेरो जीवनको आदर्श भनेको चाहिँ मैले विश्व व्यक्ति भन्ने गर्छु, विश्व नागरिक भन्ने गर्छु।
हजुर
भारतीय सुपरस्टार अमिताभ बच्चनजी हुनुहुन्छ। मलाई असाध्यै मनपर्ने मान्छे, म अत्यन्तै प्रभावित भएको मान्छे, उहाँको बोलीबाट, डायलगको डेलिभरीबाट, उहाँको अभिनय कला सम्पूर्णबाट। र मेरो व्यक्तिगत इच्छा जुन चाहिँ तुच्छ मान्छेको इच्छा हुनसक्छ, मेरो एकदम ठुलो आकाङ्क्षा के छ, म अमिताभ बच्चनजीलाई भारतीय राष्ट्रपति भएको देख्न चाहन्छु। मेरो आदर्श उहाँ हुनुहुन्छ।
ठिक छ, मैले यहाँ क्रस गरिनँ, मैले यसमा क्रस गरिनँ, हाम्रो क्रस अप्सन छैन यहाँनिर, एक्सेप्ट गरियो।
यद्यपि मैले उहाँलाई कहिल्यै भेट्दिनँ, मैले भेट्न पाउन्न।
अब भने तपाईँलाई आफ्नो जीवनमा असाध्यै मन परेको एकजना मात्रै कविको नाम लिनु परेमा कसको लिनुहुन्छ र किन पनि, र किन?
अघिको भन्दा गाह्रो प्रश्न हो यो। अझै एकजनाको नाम लिएर चित्त बुझ्नेवाला त छँदै छैन। सरले एउटा सङ्ख्याको सीमितता राखिदिनु भयो।
हजुर
ठिकै छ, मैले भन्नुपर्छ यो उत्तरले अरू मेरा कुनै पनि कवि मित्रहरू, मेरा कवि आदरणीय सर्जकहरूलाई चाहिँ ठेस नपुगोस्, मेरो नाम आएन भन्ने नलागोस्। र मेरो मनपर्ने कवि कृष्ण शरण उपाध्यायजी हुनुहुन्छ।
हजुर
यसको विशेष कारण पनि छ। म वाचन यात्रा मार्फत मैले धेरै नै लोकप्रियता हासिल गरेको छु। म विशेष गरी इलेक्ट्रोनिक मिडियामा धेरै नै लोकप्रिय भएको छु।
हजुर
यसमा ठुलो हात चाहिँ उहाँको छ, किनकि उहाँले कविता सङ्ग्रहको प्रकाशन गरिसकेपछि उहाँकै कविताहरू मार्फत मैले आफ्नो वाचन यात्रा थालेको हुँ। त्यसकारण मेरो अत्यन्तै आदरणीय, अत्यन्त
यति बेला भने अब त्यसो हो भने एउटा कविता चाहिँ उहाँको वाचन गर्नै पर्छ। तपाईँलाई मन परेको सबैभन्दा उत्कृष्ट लागेको कविता वाचन गरिदिनुहोस्।
एकदमै त्यो पनि ठिक छ, एकदमै उत्कृष्ट लागेको अत्यन्तै दार्शनिक कविता एउटा छ मात्रिक छन्दमा। र मैले एउटा मात्रिक छन्दमा मेरो आदरणीय मित्र कृष्ण शरण उपाध्याय, जसको नाम मैले सधैँ श्रद्धाले लिने गर्छु। एउटा कविता छ, दार्शनिक कविता, मात्रिक छन्द। र त्यो मात्रिक छन्दका धेरै भेदहरू हुन्छन्। छन्दका भेद धेरै भइसकेपछि वाचनका भेद पनि फरक फरक हुन्छन् र कतिपय छन्दमा एक किसिमको स्थापित भाकाहरू पनि छन् भने मैले अहिले वाचन गर्ने भाका चाहिँ स्थापित नहुन पनि सक्छ, स्थापित नमानिन पनि सक्छ। तर मेरो आफ्नो शैली हो यो, म यसलाई पढ्ने अनुमति चाहन्छु। अत्यन्त राम्रो छ, निकै गहन र गम्भीर छ। म यसलाई पढ्छु। जीवनलाई यसरी लिनुपर्छ भन्ने किसिमको आउँछ। जान्छन् सेठ भिखारी जान्छन् अनि जान्छन् परिवार, जान्छन् सेठ भिखारी जान्छन् अनि जान्छन् परिवार। चिन्तन किन गर्दैनस् मनुवा, नश्वर यो संसार, नश्वर यो संसार। पसिना रत भई धन आर्जनमा दिन दिन लागि परिस, पसिना रत भई धन आर्जनमा दिन दिन लागि परिस। सान मान गरिमाका पछि नै जीवन खर्च गरिस, साधन सुख धन वैभव जान्छन् अनि जान्छन् घरबार, साधन सुख धन वैभव जान्छन् अनि जान्छन् घरबार। चिन्तन किन गर्दैनस् मनुवा, नश्वर यो संसार, नश्वर यो संसार। निल्दछ जीवन क्रूर बनेकन पल पल काल कराल, निल्दछ जीवन क्रूर बनेकन पल पल काल कराल। तरुसरी ढल्दछ जल्दछ तनयो जसरी जल्छ पराल, जान्छन् महल खजाना जान्छन् अनि जान्छन् दरबार, जान्छन् महल खजाना जान्छन् अनि जान्छन् दरबार। चिन्तन किन गर्दैनस् मनुवा, नश्वर यो संसार, नश्वर यो संसार, नश्वर यो संसार। संसार नश्वर छ, हामी अनावश्यक चिजलाई महत्त्व दिएर बाँचिरहेका छौँ। सब चिज छोडेर त्यागेर जानुपर्छ। यो आशयको अत्यन्त महत्त्वपूर्ण धेरै अगाडि मैले
मौन भयो सर। बुलन्द आवाजको प्रस्तुता राजन नेपाल मौन भयो, केही बोलिनँ मैले त, केही बोल्ने ठाउँ छैन, स्तब्ध छु है सर।
धन्यवाद।
यहाँ धेरै कमेन्टहरू आएको छ। आहा भन्दै हुनुहुन्छ हिरा भट्ट सर पनि, आहा साह्रै राम्रो भन्दै हुनुहुन्छ। मुरारी घिम्रे सर बहुत सुन्दर कविता अनि हजुरको स्वरको कुनै नगरौँ शिव सर भन्दै उत्तम शर्मा दर्शन सर पनि आइपुग्नु भएको छ भने आहा अति मिठो नै कविता अनि अति जादुमय स्वर शिवगुरु भनेर भन्नुभएको छ शिवहरि पुनाय सानी सरले। यहाँ तमाम मनहरू हाँसिरहनु भएको छ, वाउ गरिरहनु भएको छ, लभको साइनहरू पठाउनु भएको छ। तपाईँहरूको माया र ममताले गर्दा नि बुलन्द आवाज अनलाइन टेलिभिजन आज मक्ख छ, खुसी छ। आजका विशेष अतिथि हुनुहुन्छ प्राध्यापक तथा कवि शिब त्रिपाठी सर हुनुहुन्छ। अबको यो बसाइमा भने अर्को प्रश्नतिर लागेँ सर म। आफ्नो जीवनको, तपाईँको आफ्नो जीवनको एक मात्र साथीलाई छान्न परे कसको नाम लिनुहुन्छ यति बेला यो बसाइमा?
यो मलाई हरेक पटक गाह्रोभन्दा गाह्रो प्रश्नहरूको आइराखेको छ।
हजुर
मेरो साथी, मेरो जीवनको साथी अत्यन्तै, अब यो कसरी भनौँ होइन, सधैँ सँगै हिँड्ने, सुख दुःख साट्ने भन्दा पनि मेरो लागि मेरो मातापिता साथी हुनुहुन्छ।
हजुर
मेरो मातापिता स्वयंमा मातापिता हुनुहुन्छ नै, तर उहाँ मेरो लागि साथी जस्तै हुनुहुन्छ।
हजुर
बुवा, विशेष गरी बुवा आमाले मलाई छोरा त भन्नुहुन्छ नै, तर जुन किसिमको व्यवहार गर्नुहुन्छ, हामी बिच कुनै पनि कुरा लुक्दैन छुप्दैन।
हजुर।
मैले सम्पूर्ण कुराहरू चाहिँ बाबासँग सेयर गर्छु, आमासँग सेयर गर्छु। म सौभाग्यशाली छोरा हुँ, यस्तो मातापिता मैले पाएको छु। र म मेरो साथीको ठाउँमा र मेरो मातापिताको ठाउँमा मेरो मातापितालाई राख्न चाहन्छु। बहुत गाह्रो प्रश्न सोध्नुभयो सरले।
कवि मन, मलाई थाहा छ यो कवि मन धेरै बाटो हुनुहुन्छ, धेरै सिपालु हुनुहुन्छ, या कसैलाई चित्त दुखाउन चाहनु भएन। हजारौँ फ्यानहरू हुनुहुन्छ, लाखौँ फ्यानहरू हुनुहुन्छ। अझ भन्नुपर्दा यहाँ तपाईँहरू ढुक्क रहनु साथीहरू, कसैको उहाँले चित्त दुखाउन चाहनु भएन। धेरै बाटो मान्छे, धेरै दिमाग, इन्टेलिजेन्ट माइन्ड। अब भने यति बेला भने अर्को प्रश्न राख्न जाँदैछु।
नेपाली साहित्यमा राजनीतिको प्रभावको बारेलाई लिएर एक मिनटमा बोलिदिनुहोस् न, एक मिनट टाइम लिएर बोलिदिनुहोस् त, खुसी खुसीमा।
नेपाली साहित्यलाई पूर्ण सम्मान गर्न नेपाली राजनीति सफल र सक्षम भएको छैन। सरले एक वाक्य भन्नुभयो, मैले भन्न सक्ने, मैले जानेको चाहिँ वाक्य यही हो, पूर्णतया न सफल छ न सक्षम छ नेपाली राजनीति।
हजुर हजुर
हाम्रो काम त्यसमा बरु मन संलग्न नभएको हुन सक्छु। नेपाली साहित्यकारहरूको काम जुन छ त्यसलाई चाहिँ चाहे त्यो पुरस्कारको कुरा होस्, चाहे त्यो प्रतिबन्ध लगाउने वा लगाए जस्तो गर्ने नगर्ने कुराहरू हुन्, नेपाली साहित्य र साहित्यकारहरू चाहिँ राजनीतिको तवरबाट संरक्षित सम्मानित कम छन्, जति हुनुपर्ने हो त्यो छैन।
हजुर,
सरले छोटो उत्तर माग्नुभयो, म यति नै भन्न सक्छु।
ठिक छ। हामी फेरि अरू प्रश्न पनि छन् यसैसँग जोडिएका प्रश्नहरू। यति बेला भने यहाँ तमाम मनहरू जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाह्यो। तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन र यति बेला मेरो माझमा हुनुहुन्छ प्राध्यापक तथा कवि शिब त्रिपाठी सर, जो वाचन दुनियाँमा आफ्नै एउटा नाम बनाउन सफल हुनुभएको छ, एक भाइरल व्यक्तित्व जससँग म कुराकानी गर्दैछु। उहाँले निकै चतुराईका साथ मसँग जवाब दिइरहनु भएको छ। भने यति बेला तपाईँको जीवनमा तपाईँलाई सबभन्दा बढी माया कसले गर्छ जस्तो लाग्छ सर?
मैले धेरैको माया पाएको छु। यस्तो लाग्छ कि मलाई माया नगर्ने मान्छे नै छैन। जसलाई मैले भेट्छु, जससँग मेरो सम्पर्क अन्तर्क्रिया हुन्छ, मैले उहाँको माया पाइ नै रहन्छु।
हजुर,
अघि पनि मैले भने मेरो मातापिताले मलाई अति माया गर्नुहुन्छ, मेरा नजिकका साथीहरूले मलाई असाध्यै माया गर्नुहुन्छ। र यति बेला त यो फेसबुक मार्फत मेरा विद्युतीय मित्र इलेक्ट्रोनिक फ्रेन्ड्सले अत्यन्तै धेरै माया सम्मान सद्भाव राख्नु भएको छ। मलाई यस्तो लाग्छ कि राजनजी, मैले ठाउँ ठाउँमा भन्ने गर्छु, म यो वाचन यात्रामा आएपछि मैले नियमित खाने औषधि पनि नखाउँ जस्तो लाग्छ, आवश्यक छैन जस्तो लाग्छ। आयु बढेको अनुभूति हुन्छ त्यो माया।
थाहा छ मलाई एकदमै एकदमै, यो म पनि सहमत छु। शिब त्रिपाठी सर यसरी भाइरल हुनुभएको छ, यसरी मन पराइदिनु भएको छ तमाम मनहरूले, साँच्चै नै साँच्चै नै मन पराउन लायक कति चिजहरू छन्। आज म आफै धेरैभन्दा धेरै गौरवान्वित छु। म लगायत बुलन्द आवाज टेलिभिजन नै मक्क छ, खुसी छ, यसको कुनै हिसाब छैन। अब भने तपाईँ आफू भने सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ सर?
मलाई पटक पटक गाह्रोभन्दा गाह्रो प्रश्नहरू आइरहेका छ। म मेरो परिवारलाई, मेरो छोराछोरीलाई माया गर्छु असाध्यै। उनीहरूमा ठुलो सम्भावना देख्न चाहन्छु। एउटा एक पिता भएको नाताले म सौभाग्यशाली पिता हुँ। मेरो एउटा छोरी छन्, एउटा छोरा छन्। उनीहरू चाहिँ एकदमै सम्भावनायुक्त बनुन्। मलाई ठुलो मान्छे बनुन् भन्ने छैन, मेरो छोराछोरी असल मान्छे बनिदिउन्, राम्रो मान्छे बनिदिउन्, मेरो त्यो चाहना छ। मेरो छोराछोरी व्यक्तिगत रूपमा केही बनोस् मैले त कहिले पनि चाहेको छैन। इन्जिनियर बनोस्, डाक्टर बनोस्, कुनै केही बनोस्, त्यो मेरो कुनै चाहना छैन। असल नागरिक र सकेसम्म विश्व नागरिक बनोस्। उसको नागरिकताको परिचय चाहिँ नेपालमा मात्र सीमित नरहोस्। हुन त्यसको लागि ठुलै काम गर्नु पर्ला, तैपनि ऊ विश्वको नागरिक बन्न सकोस् मेरो सन्तान। म अहिले त्यही नै भन्न चाहेँ।
एकदमै एकदमै सर, यहाँ धेरै कमेन्टहरू आएको छ, मैले कमेन्ट पढ्नुपर्ने हुन्छ, कोसिस पनि गर्छु म। कृष्ण गुरुको रचनामा शिव सरको बुलन्द आवाज भन्नुभएको छ गोपाल सरले भने यहाँ कति मिठो भन्नुभएको छ प्रमिला आचार्यले। त्यसै गरेर नमस्ते सर भन्दै कृष्ण थापा मेरो आत्मीय मित्र सर पनि यहाँ आइपुग्नु भएको छ भने यहाँ म मैले हेर्न चाहेँ बाफ्रे अर्जुन सरले के पठाउनु भएको छ, तर यहाँ हामी रचना भन्दा पनि आज हामी विशेष अन्तर्वार्ता लिँदैछौँ। एक मिनटमा बोल्नुपर्ने थियो, एक लाइनमा होइन भन्दै हुनुहुन्छ कवि हिराभट्ट सर, you're right भन्दै हुनुहुन्छ कृष्ण थापा सर।
पछि पछि एक मिनटै भएको छ लगभग।
हजुर हजुर, एक मिनट भइसकेको छ। म त अब यहाँ सुगन सर भन्दै हुनुहुन्छ, म त अब घरै आएर चाक्ले कुलाको चौतारीमा बसेर दिनैभरि कविता सुन्ने सर भनेर भन्नुहुन्छ। हजुरको छिमेकी हुनुहुन्छ उहाँ।
हो, मेरो गाउँमा चाक्ले कुला छ, त्यहाँ चौतारा पनि पहिला हुने गर्थ्यो, अहिले त बाटोले भत्काइदिएको छ। त्यो हाम्रो छरछिमेकीहरू गाउँलेहरू जम्मा भएर चिया पिउने, गफ गर्ने, दुःख सुख साट्ने ठाउँ हो।
हजुर सुगन सर, हजुर सुगन सर घर नजानु भएको धेरै भयो जस्तो छ, कुल भत्केको उहाँलाई थाहा भएन।
त्यहाँ कविता सुन्न
यति बेला भने शिव सर साहित्यमा अनावश्यक राजनीति गर्नेलाई के भन्नुहुन्छ?
हेर्नुहोस्,
शिव सर साहित्यमा अनावश्यक राजनीति गर्नेलाई के भन्नुहुन्छ? एक वाक्यमा भनिदिनुहोस् भन्नुभएको छ, यो सान्दर्भिक पनि लाग्यो। उत्तम शर्मा दाजु।
साहित्यमा अनावश्यक राजनीति गर्ने मान्छे साहित्यकार नै होइन, त्यो गैर साहित्यकार मान्छेले गर्ने काम हो। एक त कसैले पनि गर्ने काम होइन, साहित्यमा पनि छु भन्ने र अनावश्यक राजनीति गर्ने काम चाहिँ कसैले गर्नु हुँदैन। राजनीति एकदमैबाट निकै पर हुनुपर्छ। मैले भने राजनीतिक साहित्यबाट प्रभावित हुनुपर्छ, साहित्य राजनीतिबाट प्रभावित हुने चाहिँ होइन।
अब यसो हो भने एउटा रचना सुनौ सर, अनि त्यसपछि मसँग अरू दुई चारवटा प्रश्नहरू बचेका छन्, हामी त्यसलाई अब दुईटा रचना सुन्नेछौँ, एउटा चाहिँ सुरु गरौँ सर, त्यसपछि हामी कार्यक्रमको अन्तिम।
हुन्छ, मसँग एउटा हाम्रो मौलिक छन्द जुन चाहिँ ह्रस्व दीर्घको नियममा बाँधेको हुँदैन, नेपाली छन्द, झ्याउरे छन्द, हामी मुनामदन छन्द पनि भन्ने गर्छौँ, झ्याउरे भाका पनि भन्ने गर्छौँ।
हजुर हजुर
छन्दमा त केही सूत्र होलान्, अब भाका भन्दा भयो, छन्द पनि भन्ने गरिन्छ। मेरो पिता समान व्यक्तित्व हुनुहुन्छ हेम्जाको कविवर मुकुन्द शरण उपाध्याय। उहाँ चाहिँ भाषाविद हुनुहुन्छ, व्याकरणविद हुनुहुन्छ, अध्यात्मविद हुनुहुन्छ, एकदमै एकदमै शिखर पुरुष हुनुहुन्छ नेपाली विद्वत क्षेत्रको भन्नु पर्यो।
हजुर
र मेरो त म सौभाग्यशाली, मेरो स्वयं अभिभावकज्यू पनि हुनुहुन्छ। उहाँले एउटा हाम्रै वरपरका शब्दहरू राखेर वरपरकै कुराहरूमा समसामयिक विषयमा एउटा झ्याउरे भाकामा कविता लेख्नु भएको थियो।
हजुर
त्यसलाई मैले वाचन गरेको थिएँ। यो पनि भनौँ कि पहिलो पटक वाचन गर्दा म रोएको थिएँ, अन्तिम श्लोकमा मेरो आँसु झरेका थिए। त्यसलाई मैले फेरि पनि मुख धोएर आँसु पुछेर एकछिनपछि फेरि पुनः वाचन गर्नु परेको थियो। म त्यसलाई यो पनि मैले सारेको छु। मेरो आदरणीय साथी यहीँ हुनुहुन्छ कल्याण पौडेल सर, म उहाँको घरमा छु आज। उहाँप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई सम्पूर्ण कुरा मिलाइदिनु भएको छ। उहाँले अत्यन्त सुन्दर अक्षरमा सार्नु भएको छ, तर म नबुझ्न पनि सक्छु, थोरै प्रेसर पनि छ, मिलाएरै पढ्नुपर्ने, त्यस कारण म यसलाई गर्न चाहन्छु झ्याउरे भाकामा।
सर।
आज है राति के भयो यस्तो निद नै लाएन, यो मेरो मन नेपालै पुग्यो फर्केर आएन। घरि म रोए हिमाल सम्झी सुनले कुदेको, घरि म रोए रुमाल सम्झी तिमीले बुनेको। कस्तो छ त्यहाँ साहुले ब्याज लियो कि लिएन, मरेछ पाडी भैँसीले दुध दियो कि दिएन। पाए नि थाहा टारीमा पुरै पहिरो गएछ, बेसीको तौली रोपेको खेत खोलाले खाएछ। अस्ति है ताका सानो र तिमी बिरामी पर्यौ थियौ रे, नाकका फुली बुलाकी बेची ओखती लियौ रे। घाँसको डोको बोकेर पुन्टे वनमा गएछ, स्कुल पढ्ने रहर त्यसको त्यत्तिकै रहेछ। छिमेकी घर साहुको छोरो सहर गयो रे, बोर्डिङ हो कि कहाँ हो कुन्नी भर्ना भयो रे। पुन्टेले आमा म पनि जान्छु भन्यो कि भनेन, सानोको मन चञ्चल जस्तो बन्यो कि बनेन। सम्झन्छु खाली तिमीले थोत्रो फरिया धोएको, म हिँड्ने बेला पुन्टेले जुत्ता भनेर रोएको। सानोले कठै रोजेको जामा नकिनी आएथे, हेरेकी थियौ कोदाको डाली त्यो थाहा पाएथे। सानोले कठै रोजेको जामा नकिनी आएथे, हेरेकी थियौ कोदाको डाली त्यो थाहा पाएथे।
स्तब्ध सर, उहाँको नाम लिइदिनुहोस् त, उहाँ कसले लेख्नु भएको थियो एकपल्ट फेरि।
नेपाली मुकुन्द शरण उपाध्यायज्यू, जसको कलम अत्यन्तै सहज शब्दहरूमा चल्छ।
उहाँप्रति सबभन्दा पहिला उहाँप्रति नमन जसले यो कलम चलाउनु भयो। त्यसपछि सर मसँग सरलाई चाहिँ भन्ने कुनै शब्द नै छैन सर।
म स्वयं स्तब्ध छु। म आज दोस्रो पटक स्तब्ध भएको छु। अझ सायद दोस्रो पटक पढेको होला, आँसुसम्म झरेको छैन, टिलपिल भएका छन् आँखा। एउटा विदेशमा भएको पतिसँग के गुज्रिन्छ र स्वदेशमा आफ्नो परिवारमा धर्म निर्वाह गरेर बसेकी पत्नीतिर के गुज्रिन्छ भन्ने कुराको सजिला शब्दहरूद्वारा, सजिला द्रष्टव्य उदाहरणद्वारा यति राम्रो चाहिँ सुन्दरतम कविता सायदै बन्दछ।
एकदमै म भावायित भएको छु। अब मलाई अलिकति फ्रेस हुनको लागि बुलन्द आवाज अनलाइन टेलिभिजनको नाम लिनै पर्ने हुन्छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन र मेरो साथमा हुनुहुन्छ प्राध्यापक तथा कवि शिब त्रिपाठी सर, उहाँले हामीलाई पटक पटक रुवाइसक्नु भएको छ, हँसाइरहनु भएको छ र हामी तपाईँसँग नै छौँ भनिरहेका छौँ। तपाईँलाई यदि हाम्रो च्यानल मन परिरहेको छ भने तपाईँले पहिला सब्सक्राइब गर्नु पर्यो, त्यसपछि सेयर गर्नु पर्यो, अनि मात्र हामी तपाईँ माझै रहनेछौँ। अरू पनि भन्न चाहे, अब यति बेलाको बसाइमा भने यो भावाहित भएको बेलामा म सरसँग एउटा प्रश्न राख्न चाहन्छु। सर, जीवनको अर्थ के हो जस्तो लाग्छ तपाईँको बुझाइमा?
जीवनको अर्थ अनुभव र अनुभूति हो, जो हामी सक्छौँ अनुभव।
एक मिनट लिनुहोस् है सर, एक मिनट लिएर बताउन सक्नुहुनेछ, एक मिनट लिनु होला पुरै टाइम।
एकदमै ठिक छ। मेरो बुझाइमा मैले अहिलेसम्म कति जीवन भोगेँ, हुन त लाग्छ आधाभन्दा बढी जीवन भोगिसकेँ मेरो भागमा भएको जीवनको। मैले बुझेको चाहिँ अनुभव र अनुभूति हो। जे कुरा हामी आफै स्वयं भोग्छौँ त्यो चाहिँ अनुभव हो, जो चाहिँ भोगेका छैनौँ तर पनि बुझ्न सक्छौँ त्यो चाहिँ अनुभूति हो। यदि हामीले अनुभव र अनुभूति दुवै गर्न सक्यौँ भने चाहिँ सायद जीवन पूर्ण हुन्छ कि भन्ने कुरा हो, होइन? म मरेको छैन, मेरो परिवारमा सौभाग्यवश कसैको देहान्त भएको छैन, मैले त्यो अनुभव गरेको छैन, तर छिमेकीको घरमा, मेरो नाताको घरमा, मेरो साथीको घरमा कसैको मृत्यु भयो भने त्यसलाई अनुभूति गर्न सक्नु चाहिँ एउटा जीवनको एकदम सबल पक्ष हो जस्तो मलाई चाहिँ लाग्छ। र सम्पूर्ण अनुभव र अनुभूतिहरूको सङ्गालोको समग्रतम रूपलाई म जिन्दगी मान्ने गर्दछु। एक मिनट भयो कि भएन थाहा भएन।
पनि घडी हेरेको छैन म आज, घडी हेर्ने उसमा छु, समय हेर्दैछु कति बजे हाम्रो कार्यक्रमको निर्धारित समयलाई पनि मलाई हेर्न मन लागेको छैन। तपाईँसँग गफ गर्न मन लागेको छ, तपाईँका वाचन सुन्न मन छ र सुनाउन मन छ। अब भने शिब त्रिपाठी सरलाई आफ्नो बारेमा एक लाइनमा भन्नुहोस् है भनेर भन्यो भने के भन्नुहुन्छ? एक लाइनमा मात्रै आफूलाई भन्नुपर्दा।
म आफूलाई अत्यन्तै सरल र सहज व्यक्ति भन्न मन पराउँछु। मलाई साथीहरू असाध्यै मनपर्छ, परिवार, समाज, देश साह्रै मनपर्छ। प्रकृति, सङ्गीत र काव्यमा म अत्यन्तै रमाउन सक्छु र म सधैँ औसत जिन्दगी जिउन चाहन्छु। सायद त्यो कमाइको हदमा होस्, लोकप्रियताको सवालमा होस्, आयुको सवालमा कि मलाई नेपालको औसत आयु बाँच्न पाए मलाई पुग्छ, मलाई त्यहाँभन्दा बढी बाँच्नु पनि छैन। म एउटा औसत नेपाली भएर बाँच्न चाहन्छु। औसत मेरो जीवनको मेरो आफ्नो पर्यायवाची हो। म सधैँ जस्ट मैले अङ्ग्रेजीमा भन्ने गर्छु, I just like to live like an average person.
यहाँ एक लाइन थियो तर यहाँ एक मिनटभन्दा माथि गएको। ठिक छ, यसलाई पनि एक्सेप्ट गरियो। अब भने शिब त्रिपाठी सरको जीवनको सबभन्दा नराम्रो बानी, आफ्नो लाइफको नराम्रो बानी चाहिँ, आफ्नो नराम्रो बानी चाहिँ के हो जस्तो लाग्छ?
सायद म मानिसहरूलाई छिटो विश्वास गर्छु, म मानिसहरूबाट छिट्टै प्रभावित हुने गर्छु। त्यो कारणले मैले कहिले कहिले दुःख पनि पाएको छु। सायद यो मेरो कमजोरी र नराम्रो बानी हुनसक्छ। म तुरन्त विश्वास गर्छु मानिसहरूलाई।
यसैमा आफ्नो राम्रो बानी चाहिँ के होला सर?
म सरल छु, सहज छु
है,
एकदमै। मलाई मसँगको पहुँच धेरै सजिलो छ। मलाई धेरै मानिसहरू मसँग बोल्न डर्नुहुन्छ यो वाचन यात्रामा आएपछि, अनि मलाई पोखरामा आएको बेला भेट्ने पनि मलाई तपाईँ डर लाग्छ, देख्ने डर लाग्छ भन्ने गर्नुहुन्छ। मलाई अचम्म लाग्छ। म असाध्यै फ्रेन्डली, एकदमै मैत्री स्वभावको मान्छे हुँ। म आफू शिक्षक प्राध्यापक भएको नाताले मलाई विद्यार्थी असाध्यै मनपर्छ। मलाई कुनै पनि उमेर समूहको विद्यार्थीसँग मिल्न आउँछ, चाहे त्यो नर्सरी पढ्ने विद्यार्थी होस् अथवा मास्टर्स गर्दै गरेको, पिएचडी गर्दै गरेको होस्। मेरो एउटा चाहिँ राम्रो पक्ष मलाई लाग्ने सरलता हो। म एकदमै सरल छु।
सायद यो प्रश्न मैले पहिला सोध्नु पर्थ्यो होला, तर म अब अन्तिम अन्तिममा सोध्दैछु। नेपाली साहित्यमा आउनु तपाईँको सोख हो या बाध्यता हो? किनकि तपाईँ अङ्ग्रेजी विषयको प्राध्यापक हुनुहुन्छ।
हजुर, यो अलिकति थोरै लाग्छ, विरोधाभास भयो जस्तो पनि लाग्छ। मेरो पेसा चाहिँ अङ्ग्रेजी विषय बोल्ने र मेरो सोख चाहिँ नेपाली कविताहरू चाहिँ पढ्ने, नमिल्दो जस्तो लाग्छ। कतिपयले मलाई सोध्नुहुन्छ, सर पढाउनुहुन्छ? म क्याम्पस पढाउँछु। अनि कुन विषय पढाउनुहुन्छ? नेपाली भनेर सोध्नुहुन्छ उहाँले, पहिले त्यो शब्द लिनुहुन्छ नेपाली विषय। होइन हजुर, म त अङ्ग्रेजी पढाउँछु। उहाँलाई पत्याउन गाह्रो हुन्छ अघि।
मलाई पनि त्यही लाग्थ्यो, कि पक्कै पनि होइन, मलाई पनि लागेको विषय। हजुर, या तमाम मनहरूलाई पनि त्यस्तै।
हजुर, बाध्यता साहित्यमा होमिनु एक किसिमले म होमिएको भन्नुपर्छ। मेरो योगदान छ म भन्दिनँ, म त्यहाँ संलग्न छु, म छु। बाध्यता भन्दा पनि मेरो सोख नै हो सर। मैले धेरै समयसम्म नेपाली छन्द साहित्यले त्यति धेरै उर्वरता प्राप्त गर्न सकेन। त्यो समय पनि छ, मलाई ठ्याक्कै भन्न गाह्रो पर्ला कुन समय कुन कालखण्ड भन्ने होला। त्यो बेला म पढेँ, मैले धेरै कविताहरू पढ्न पाइनँ, देखिनँ, मलाई प्राप्य भएन, नभएको हुन पनि सक्छ हुँदाहुँदै पनि। तर पछिल्लो यो 2-4 वर्ष 5-7 वर्षको समयमा धेरै काव्य साहित्यले चाहिँ हाँगा हालेको छ, जरा पनि गाडेको छ, गहिराइमा पुगेको छ, माथि उचाइमा पनि पुगेको छ। त्यो समयले नै मलाई घचघचाएको हुनुपर्छ। र अघि मैले पनि भने मेरा नजिकका मित्रले पनि कविता लेख्न थाल्नुभयो, प्रकाशन गर्नुभयो अत्यन्त प्रखर रूपमा, त्यसले पनि मलाई धेरै नै ऊर्जा थप्यो। र बाध्यता भन्दा पनि म सधैँ चाहन्थेँ, यो समय र मौका जुरेको थिएन होला, अहिले जुरिरहेको छ। मेरो सोख हो। मैले भने मलाई अत्यन्तै अत्यन्तै ठुलो एक किसिमको औषधि खाएको जस्तै मलाई अनुभूति हुन्छ कविता पढ्न पाउँदाखेरि।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन। मेरो माझमा हुनुहुन्छ प्राध्यापक तथा कवि शिब त्रिपाठी सर भने यहाँनिर तमाम मनहरू आउनु भएको छ। प्रशान्त आचार्य सर पनि आइपुग्नु भएको छ, हार्दिक नमन भन्दै भने यहाँ अमोल घिम्रे सर पनि आउनु भएको छ। त्यसै गरेर भावना बिडारी सुगन सर लेख्दै हुनुहुन्छ, सत्य कुरा भन्नुभयो शिव सर सँग साना भाइ बहिनी पनि उत्तिकै छिटो घुलमिल हुन सक्छन् र बुद्धि वृद्ध वृद्धा बाबा आमा पनि उति नै उहाँलाई यहाँलाई खोज्नुहुन्छ। मेरो बुझाइ यो चाहिँ मैले किन पढेँ उहाँको चाहिँ विशेष भने छिमेकी पनि हुनुहुन्छ, उहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ र शिव सरलाई नजिकबाट बुझ्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग निकै लामो मेरो भलाकुसारी पनि भएको छ शिव सरलाई।
खुसी लाग्यो, मेरो साक्षी आइदिनु भयो, बढी पुष्टि भयो यसको पनि।
अब यो कुरा भने साहित्य उत्थानका निमित्त राज्यको तर्फबाट के कस्ता पाइलाहरू चाल्नुपर्छ जस्तो तपाईँलाई लाग्छ सर? थोरै बताइदिनुहोस् न।
अलिकति कुरा अगाडि पनि आयो, एक किसिमको स्वतन्त्रता दिनुपर्छ उहाँहरूलाई पनि, होइन?
अघि।
उहाँहरूलाई चाहिँ एक किसिमको त्यो टोक्ने भनिन्छ नेपाली भाषामा, टोक्ने किसिमको चाहिँ व्यवहार हुनु चाहिँ हुँदैन।
हजुर हजुर हजुर
जे सम्मान पुरस्कारहरू व्यवस्था गरेका छन् तिनको चाहिँ निष्पक्ष वितरण हुनुपर्छ र साहित्यलाई पाठ्यक्रममा विद्यालय स्तरमा महाविद्यालय स्तरमा पनि कसरी प्रयोग गर्न सकिन्छ यसलाई पनि हेर्नुपर्ने हुन्छ। इन्जिनियरिङ क्याम्पसको विद्यार्थीले उपन्यास पढ्नु हुँदैन भन्ने होइन, एउटा उपन्यास चाहिँ कोर्समै राख्दा पनि फरक पर्दैन। साहित्यले व्यापकता पाउने विद्यार्थी मार्फत हो। विद्यार्थीहरूले पढिदियो भने मैले विद्यार्थी हुँदाखेरि कविता पढेको थिएँ र त्यो चाहिँ पछि आएर यति अगाडि आइरहेको छ। यसकारण हाम्रोमा साहित्य अध्ययन गर्ने किसिमको त्यसलाई उत्साह दिने खालको चाहिँ पाठ्यक्रमको विकास पनि हुन सकेको चाहिँ छैन। यसकारण फुटकर पढ्ने, छुट्टै खुद्रा खुद्रा मात्रै पढ्ने, उपन्यास नाटकहरू चाहिँ नपढ्ने त्यो पनि भएको छैन। साथसाथै नेपाली साहित्यलाई अन्य भाषामा, हुन त साहित्यलाई पूर्णतया अनुवाद गर्न गाह्रो हुन्छ, कुनै पनि कवितालाई अर्को भाषामा गर्न धेरै नै गाह्रो हुन्छ, निकै चुनौतीपूर्ण काम हो त्यो। तर पनि विश्वस्तरकै साहित्यहरू नेपालीमा लेखिएका छन्, नेपालीले जहाँ बसेर भए पनि लेख्नु भएको छ, त्यसलाई पनि अलिकति व्यापकता अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हुनसक्छ। अनुवाद गर्ने गराउने काममा पनि सरकार साथै हामीसँग प्रज्ञा प्रतिष्ठान पनि छ। यी लगायतका संस्थाहरूले चाहिँ अलिकति दत्तचित्त भएर लाग्नुपर्छ र नै साहित्यको उत्थान हुनसक्छ। र पाठकहरू, साहित्यको घेरा अहिले साँघुरो छ, परिधि साँघुरो छ, पाठकहरू मार्फत पाठकहरू बढाएर नै साहित्यलाई विस्तार गर्न सकिन्छ, साहित्यकारहरूको नामलाई फैलाउन सकिन्छ। मलाई त्यस्तो लाग्छ। सायद म प्राध्यापनमा भएर मलाई यस्तो लागेको हुन पनि सक्ला, अरू पनि धेरै तरिकाहरू हुन सक्छन्। जे होस्, साहित्य, नेपाली साहित्यको श्रेष्ठता अत्यन्तै छ र त्यसलाई चाहिँ थोरै व्यापकता प्रदान गर्ने सवालमा हामी सबैले लाग्नुपर्छ, सरकारले त झन् विशेष रूपमा लाग्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
एकदमै सर, यति बेलाको बसाइमा भने अब कार्यक्रमको हामी अन्तिम अन्तिमतिर छौँ, त्यसैले हामी कार्यक्रम टुङ्गाउँदै जाँदा एउटा रचना पक्कै पनि सुन्छौँ र अन्तिम रचनाको रूपमा त्यो चाहिँ तपाईँलाई जीवनमै सबभन्दा बढी उत्कृष्ट लागेको रचना सुनाइदिनु होला। यहाँ उत्तम शर्मा दर्शन सर भन्दै हुनुहुन्छ बाध्यतामा साहित्य त हुन सक्छ र भन्नुभएको छ। सरले सायदै प्रश्न नबुझ्नु भएको हो कि मैले चाहिँ भन्न खोजेको थिएँ उहाँ एकातिर अङ्ग्रेजी विषयका प्राध्यापक हुनुहुन्छ, अर्कोतिर त्यो कारणले पो यता साहित्यलाई अँगाल्नु परेको हो कि भन्ने प्रश्न थियो, होइन सर?
बाध्यतामा साहित्य हुँदै हुँदैन उहाँले हो कि?
यसै थियो।
हजुर हजुर, एकदमै।
अब भने हामी रचना अन्तिम अन्तिम रचनाको रूपमा ल्याउँ, त्यसपछि हामी कार्यक्रममा लगभग लगभग भूमिका बाँध्नतिर लाग्छौँ, अन्तिम अन्तिमतिर पनि छौँ। यो बसाइमा नमस्कार भन्दै गोपाल भण्डारी।
यो अर्को पनि गाह्रो।
हजुर
गोपाल सर आउनु भएको छ। हजुर, गोपाल भण्डारीज्यू हजुर, ठिक छ। फेरि अब अत्यन्त राम्रो लाग्ने रचना भनिदिनु भयो, फेरि गाह्रो, म कसको छानौँ कसको पढौँ, सबै राम्रा छन्, सबै सुन्दर छन्।
एकदम। अब हामी अन्तिममा छौँ, कार्यक्रमको अन्तिम चरणमा।
साहित्य भनेको सुन्दर अभिव्यक्ति। मैले अब म अलिकति इतिहासतिर जान चाहेँ, अलिक पर ब्याकमा जान चाहेँ। मसँग एउटा कविता छ कवि शिरोमणि लेखनाथ पौड्यालजीको कालमहिमा। कालमहिमा, अब यो कविता पनि कालमहिमा र सबै कालमा उत्तिकै महिमा गर्न योग्य कविता कालमहिमा। सबैले सुन्नु भएको छ, पढ्नु भएको छ। म यसलाई वाचन गर्न चाहेँ। कालमहिमा।
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिने मिठो र नमिठो छुट्याई छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो, थाल्यो च्वम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति निल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो, यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो, यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो। बयान, यहाँभन्दा उत्कृष्ट बयान के हुन सक्ला?
एकदमै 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 मार्मिक।
यो तुलनामा कविवर
साँच्चै नै सर, आज एकदमै खुसीका लहरहरू बगेका छन्। आज यति मिठा यति राम्रा कमेन्टहरू आएका छन्, कति कमेन्टहरू त मैले पढ्न पनि सकिरहेको छैन। फुर्सदमा पढ्नेछु र म रिप्लाई दिने म पनि कोसिस गर्नेछु, सरले पनि कोसिस गर्नुहोला। यति भन्दै तपाईँले
आदरणीय मित्र उत्तम शर्मा सरले भन्नुभएको,
हजुर आहा आहा म त
आहा म त फेरि सुन्छु यो कार्यक्रम त भन्नुभएको छ।
हजुर हजुर एकदमै यहाँ कान पवित्र भए आज भन्दै हुनुहुन्छ सुगन सर।
धन्यवाद उत्तम सर।
आहा कति मिठो कविता, यहाँ धेरै तमाम मनहरूले चर्चित कविता भन्नुभएको छ प्रसादनाथ आचार्य सरले। यहाँ धेरै मिठा कमेन्टहरू आउने क्रिया प्रक्रिया छ। तपाईँ सम्पूर्णको माया ममताले नै हामीहरूलाई यसरी कार्यक्रम गर्न सजिलो भइरहेको छ। अब भने सरलाई अलिकति अब कार्यक्रमतिर पनि खिच्न थाले। तपाईँले बुलन्द आवाज अनलाइन टेलिभिजनलाई निकै दिनदेखि निहाल्दै आउनु भएको छ, तपाईँलाई यसको प्रस्तुतिकरणको बारेमा कस्तो लाग्छ सर, थोरै बताइदिनुहोस् न।
होइन, एकदमै राम्रो, अति राम्रो। सरको जुन तरिका छ आफू प्रस्तुत हुने र प्रश्नहरू सोध्ने एकदमै उत्कृष्ट छ। सरको कन्फिडेन्स लेभल असाध्यै राम्रो छ र हामीलाई उत्तर दिन पनि एकदमै उत्साह गर्ने खालको छ। कहिले पनि हामी यद्यपि केही प्रश्नहरू बाँड जस्ता लाग्लान् तर पनि उत्तर दिँदा मजा लाग्ने, प्रश्न बाँड त छँदैछ आफ्नो ठाउँमा, तर बाँडिलो प्रश्नको उत्तर दिन पनि मजा आउँछ होइन, त्यो खालको चाहिँ छ र निकै लोकप्रिय छ। धेरै मान्छेले हेरेको, कमेन्टहरू गरेको मैले चाहिँ थाहा पाएको छु। सरको अत्यन्तै राम्रो, हामी जस्तो भर्खरै लागेको मान्छेहरूलाई विशेष गरी अलिकति अगाडि ल्याउने काममा थोरै स्प्रेडिङ गर्ने सवालमा यहाँले एकदमै गुण लगाउनु भएको छ, ठुलो योगदान छ। म सरको प्रयासलाई मनबाटै सलाम गर्न चाहन्छु। एकदम आभारी छु हजुरले जे गर्दै हुनुहुन्छ, जे गरिरहनु भएको छ र आज मेरो लागि जे गरिदिनु भयो त्यसको लागि पनि म कृतज्ञ छु सदाका लागि।
अब सर यहाँ पारस सर भन्नुहोस् न भन्नुभएको छ, पारस भन्नुहोस् न सर भन्नुभएको छ। ल मैले पारस भन्ने भएँ। राम सर आगामी दिनहरूमा पनि शिव सर जस्ता कविहरूलाई ल्याउनु होला भन्नुभएको छ मुरारी सरले। अवश्य पनि हाम्रा पाइलाहरू रहनेछन्।
बिल्कुल, एकदमै।
अब भने सर हामी कार्यक्रमलाई बिटो मार्ने तयारीमा छौँ। तपाईँलाई मनमा केही लागेको र प्रस्तुता राजन नेपालले यो चाहिँ प्रश्न राखिदिएको भए हुन्थ्यो नि भने जस्तो केही लागेको छ, केही भन्न चाहनुहुन्छ अन्तिममा जाँदै गर्दा, त्यसपछि हामी भूमिका बाँधेर बिदा हुन्छौँ। र हजुरले एउटा आफूलाई भेट्नु परेमा, तपाईँलाई यदि सम्पर्क गर्नु परेमा कसरी सम्पर्क गर्ने त्यो पनि बताइदिनु होला ताकि हामी बिदा हुन सकौँ।
त्यस्तो हजुरले सोधिदिनु भएको भए हुन्थ्यो भन्ने प्रश्न चाहिँ खासै छैन। सरले धेरै क्षेत्रहरूलाई समेटेर प्रश्नहरू सोध्नु भएको छ, मलाई यो भन्न पाए हुन्थ्यो भन्ने केही छैन। म आफूलाई वाचक भन्न मन पराउँछु, कविता वाचन गरिरहन पाऊँ, कविताहरू आइराखुन्, म त्यो चाहन्छु। साथसाथै एउटा मैले आजकल बुझेको कवितालाई थोरै व्यापकता दिने, थोरै सम्मान गर्ने एउटा वाचन पनि रहेछ। वाचन मार्फत पनि केही कविहरू चाहिँ अझ बढी उत्साहित भएको मैले अनुभूति गरेको छु। म चाहन्छु यदि मेरो वाचन कला त्यति राम्रो नै छ भने यसबाट सिक्नेहरू पनि आइदिउन्।
म सधैँ वाचन गर्न सक्दिनँ। एक किसिमको यो अब यो बुढो हुँदै गरेको गला छ, यो सधैँ रहँदैन होइन।
हो, रिटायर हुनुपर्छ। हो,
म चाहिँ रिटायरमेन्टको बेलामा चाहिँ लागिरहेको छु। युवा मैले केही छोरीहरू भन्न मन पराउने व्यक्तिहरू पनि आउनु भएको छ, वाचन कलामा लाग्नु भएको छ, केहीले सिक्दै पनि हुनुहुन्छ, मसँग पनि सिक्न खोज्नेहरू केही हुनुहुन्छ, बहुत खुसी लाग्छ। सो मेरा उत्तराधिकारी भन्न त ठुलो शब्द होला,
एउटा प्रश्न जोड्न चाहेँ, जाँदा जाँदै एउटा प्रश्न जोड्न चाहेँ, यही म सिके हुन्थ्यो भन्ने उसमा मैले अघि नै पनि राखेको थिएँ, त्यो मलाई अलिकति अलिक मजाले सुन्न पाइनँ भन्दा पनि हुन्छ। अलिकति यो ढिला भएको होइन सर, सरको यात्रा अलिक ढिला आउनुभयो तर एकदम चाहिरहनु भएको छ, थोरै स्पष्ट बनाए जाँदा जाँदै।
ढिला हो, ढिला हो। कहिले कहिले म हाँसो गरेर भन्ने गर्छु, यो काम चाहिँ बैंसमै थाल्न पाएको भए कति रमाइलो हुन्थ्यो होला, अझ कस्तो हुन्थ्यो होला भन्ने थियो होइन।
हो,
ढिला नै भएको हो। त्यही त नि, अब कतिपय चिजहरू हाम्रो जीवनमा समयले निर्णय गर्दो रहेछ, केही संयोगहरू जुट्नु पर्दो रहेछ, त्यो नै हो एउटा ढिला चाहिँ डेफिनेटली एकदमै ढिला हो।
हजुर,
म पहिले आउनु पर्ने, यद्यपि मैले 5-6 कक्षामादेखि नै मैले कविताहरू वाचन गर्थेँ, चिच्चा चिच्चा घरको पिँढीमा बसेर मैले कविताहरू कण्ठ पारेर मैले वाचन गर्ने गर्थेँ।
हजुर,
बुवाले पूजा गर्दा कविता वाचन गर्नुहुन्थ्यो, स्तुति वाचन गर्नुहुन्थ्यो, त्यहाँबाट चाहिँ मैले प्रभावित भएर चाहिँ कविता वाचन गर्ने चिज रहेछ, कविता सुनाउने चिज पो रहेछ भन्ने किसिमको बाल मानस पटलमा त्यो किसिमको छाप मलाई परेको थियो। र कविता मलाई देखेपछि मलाई गौरी लगभग कण्ठ थियो, मुनामदन मलाई कण्ठ थियो, रामायणका धेरै श्लोकहरू चाहिँ मलाई त्यो बेलामा आउँथे र हामी कवितामा अन्ताक्षरी खेल्थ्यौँ। है, आजकल गीतमा अन्ताक्षरी खेल्ने गरिन्छ, हामी कविताका श्लोकमा अन्ताक्षरी खेल्ने गर्थ्यौँ घन्टौँ घन्टौसम्म। यसकारण अब त्यो बेला अनि त्यो बिचमा एउटा ठुलै कालखण्ड खाली रह्यो। म अध्ययनमा पनि गएँ, मेरो विद्यालय पनि परिवर्तन भयो, मेरो विषय पनि, म पहिला साइन्सको विद्यार्थी थिएँ, त्यो क्षेत्रले पनि मलाई साथ दिएन। र एउटा कारण, धेरै कारणमध्ये चाहिँ एउटा हुनसक्छ कि नेपाली छन्द साहित्य, छन्द काव्यले चाहिँ त्यति धेरै खालको व्यापकता कुनै समयमा लिन नपाएको कारणले पनि मसँग नआएका पो हुन् कि जस्तो पनि लाग्छ। म गलत हुन पनि सक्छु। र हालसालै यति बेला चाहिँ निकै राम्रो भएको छ। म आफूलाई ढिलै भए पनि वाचन गर्ने अवसरहरू पाएकोमा, वाचन कला, वाचन यात्रामा लाग्न पाएकोमा म त आफूलाई त भाग्यमानी नै सम्झन्छु।
एकदमै सर। अब भने अघि नै भन्नुभएको छ प्राविधिक त्यहाँ तर्जुमा मिलाइदिने साथी हुनुहुन्छ, उहाँको अनुहार पनि एकपल्ट मैले हेर्न चाहेँ, यसबारे हामी पब्लिकलाई देखाउन चाह्यौँ, उहाँले मान्नुभयो भने के छ उहाँको स्थिति, उहाँलाई पनि देखाइदिउँ क्यामेरामा, ताकि तपाईँको साथी जसले तपाईँलाई अहिले साथ दिनुभयो, किनभने
प्लिज प्लिज मलाई पनि देख्न, उहाँको भूमिका चाहिँ अति महत्त्वपूर्ण छ। मलाई थाहा छ प्रविधिमा कति भूमिका हुन्छ भन्ने कुरा। म पनि पहिला स्टुडियोमा काम गर्थेँ, म उहाँलाई देख्न चाहन्छु प्लिज।
हजुर हजुर, त्यहाँको के छ सर वातावरण, त्यहीँबाट हजुरले देखाउन सक्नुहुन्छ? त्यहीँबाट अहिले सँगै हुनुहुन्छ होइन?
ए यहाँको साथी होइन, अहिले सुतिरहनु भएको नौ ठाउँ यहाँ सुतिरहनु भएको छ।
हजुर, ओके। अघिदेखि नाम लिइरहनु भएको थियो, प्राविधिक समूह मिलाइदिनु भयो भनेर।
कल्याण पौडेल हुनुहुन्छ मेरो सहकर्मी साथी, पछि सरुवा भएर काठमाडौँ आउनुभयो, मैले उहाँसँग छु। उहाँले चाहिँ धेरै सहयोग, सम्पूर्ण कुराहरू जुटाइदिनु भएको छ। सौभाग्यशाली, यही हो, मैले साथी धेरै कमाएको छु, म साथीको धेरै धनी छु।
हजुर हजुर, यसैले अब म कार्यक्रमलाई भूमिका बाँध्न जाँदैछु। अझै के छन् सर अन्तमा भन्नुपर्ने? यहाँ धेरै कमेन्टहरू आएको छ, धेरै मिठा प्रतिक्रियाहरू छन्। अब मैले कार्यक्रमलाई भूमिका बाँध्नुपर्ने बेला भएको छ। तपाईँ सम्पूर्णलाई जसले कमेन्ट गर्नुभएको छ हामी कमेन्ट पढ्नेछौँ र रिप्लाई पक्कै पनि गर्नेछौँ। अब भने म भूमिका बाँध्न जाँदैछु सर, केही छन्?
ठिक छ, म धन्यवाद ज्ञापन गर्न चाहेँ हजुरलाई, एकदम मुरी मुरी क्विन्टल क्विन्टल टन टन धन्यवाद सरलाई, जसले यति यो मध्यरातको बेलामा पनि हेरेर साथ दिनुभएको छ, कमेन्ट्स लेखेर, उत्साही कमेन्ट्स लेखेर मलाई चाहिँ ऊर्जा थप्नु भएको छ। उहाँप्रति मेरो एकदम कोटी कोटी नमन छ, म हार्दिक कृतज्ञता ज्ञापन चाहन्छु। अब यो पछि पनि प्रसारित हुन्छ नै, युट्युब मार्फत पनि आइरहेको छ, उहाँले पनि हेर्नुहोला।
एकदम।
मैले अझै गर्नुपर्ने केही छ कि मैले सुधार्नुपर्ने कुरा केही छन् कि ती पनि जानकारी पाऊँ। र कतिपयले मलाई यहाँ फेसबुकमा जोड्नुहोस् भन्नुभएको छ। मैले अर्को एउटा इङ्ग्लिस शिव त्रिपाठीमा कोटा पुगिसकेको छ, नेपाली शिब त्रिपाठी नाम राखेर पनि फेसबुक आइडी मैले सुरु गरेको छु, त्यहाँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ। जसले मेरो पुरानो आइडीमा रिक्वेस्ट मैले एक्सेप्ट गर्न पाएको छैन, उहाँहरूलाई पनि विशेष आग्रह गर्न चाहन्छु। र विशेष त बुलन्द आवाज अनलाइन टेलिभिजनप्रति म सदा सदा आभारी रहन चाहन्छु। धन्यवाद यो समयको लागि, यो साथ, यो सम्मान, यो सद्भावको लागि चाहिँ ठुलो गुण लगाउनु भएको छ राजनजी मलाई, राजन सर।
अब भने म भूमिका बाँध्न चाहन्छु, त्यसपछि हामी दुवैजना एकैसाथ बिदा हुनेछौँ है त सर। यति बेला हाम्रो माझमा हुनुहुन्थ्यो प्राध्यापक तथा कवि शिब त्रिपाठी सर र उहाँसँग हामीले विशेष उहाँका जीवनका भोगाई, उहाँले जन्म पश्चात आजका दिनसम्म आइपुग्दाका कुराहरू उहाँसँग गर्यौँ। उहाँसँग कुराकानी गर्दै गर्दा तमाम मनहरूले हामीलाई साथ दिनुभयो। धेरैभन्दा धेरै रचनाहरू उहाँले सुनाउनु भयो। कुनै कुनै रचनामा धेरै हाँस्यो र कुनै रचनामा आँखाभरि आँसु आयो, कभरि आँसु आयो र पनि हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदै गयौँ।
यति बेला मैले भन्न चाहेको एकजना त्यस्ता व्यक्ति जसले आज अंग्रेजी विषयमा प्राध्यापन गर्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, प्रोफेसर भएर पढाइरहनु भएको छ, तर नेपाली साहित्यमा धुम मचाउनु भएको छ। हो त्यस्ता व्यक्तिसँग आज हामीले कुरा गर्यौँ। यहाँ सम्भव गर्यो भने केमा चाहिँ छैन र, गर्नुपर्छ, मन हुनुपर्छ, मन भयो भने हामीले गर्न सक्छौँ भन्ने कुराको वेदान्त उदाहरण बन्न सक्नुहुनेछ कवि तथा प्राध्यापक शिब त्रिपाठी सर। यही भन्दै आगामी दिनमा यदि तपाईँहरूसँग पनि उहाँ जस्तै प्रतिभावान व्यक्ति हुनुहुन्छ भने तपाईँले बुलन्द आवाज अनलाइन टेलिभिजनलाई सम्झनुहोला। तपाईँले जब हामीलाई सम्झनुहुन्छ हामी तपाईँसँग विशेष भलाकुसारी गर्नेछौँ। तत्पश्चात तपाईँको भूमिकालाई यहाँ बुलन्द आवाजमा ल्याएर प्रस्तुत गर्नेछौँ, ताकि अन्य तमाम ती मनहरू शिव सरले भने चाहिँ अब अर्को शिव पनि जन्मिनुपर्छ, किनकि म बुढो हुन्छु, म रिटायर हुन्छु भने चाहिँ हामीलाई अर्को शिवको पनि आवश्यकता छ। त्यसैले तपाईँ तमाम मनहरूप्रति आभार रहँदै आगामी दिनमा फेरि विशेष व्यक्तित्वको साथमा आउने बाचा गर्दै अहिले भने तपाईँहरूको मनको आवाज यो राजन नेपाल बिदा माग्न चाहन्छ। प्राध्यापक तथा कवि शिब त्रिपाठी सरसँग बिदा माग्दै तमाम मनहरूप्रति हार्दिक आभार भन्दै बिदा माग्छौँ। हस्त नमस्ते, यहाँहरूको
धन्यवाद, नमस्कार सर, शुभरात्रि।